फाल्यौँ एक गिलास अति ठुलो रेस्टुरेन्टमा पसेको सिसाको ढोका छ, खुला छ भने ड्याममा ड्याममा यहाँ सोध्ला कस्तो ढोका हो यो खुला भनेर पसेको निक्लेको त
एकछिन एकछिन एकछिन, झ्याल खुल्ला छैन। ए सिधै हिँड्दैको सबैले देख्यो ठोक्यो,
हाँस्यो नि। क्या नभएको भए यस्तो सिसा हालेको छ भने के थाहा छ नि।
कसले सफा गरेको यो भनेर कराउनु पऱ्यो नि होइन। यस्तो ठ्वाङ
देख्न पनि मुस्किल कहाँ छ।
तपाईँलाई जोडले तपाईँलाई भनेको
ए मलाई
बेल्ट रुगा लाएर रुगा सार्छ क्या लालाजीले आउँछ नि बेल्ट लाउन,
के अरे मलाई धेरैले
यहाँ लाउनु।
के अरे फोटो खिच्ने अनि धेरैले चिसो खुवायो क्या,
हजुर ए त्यही भएर चिसो।
रेडबुल अनि स्प्राइट फ्यान्टा अनि बनाना लसी आइस हालेर त्यसले च्याप्पै पारेर समात्यो मलाई त।
फ्यान्टा ओहो धेरै माया पाइएछ लालाजी
यो ओपन हाउसमा नाचेको यो भाइरल यो घडी ल्याइदिएको यिनले
भाइरल। खै यो माइक यहाँ बोलेको सुन्दैन। ओपन हाउसमा गएर नाचेर आमामामा सबजनाले मलाई भिडियो पठाएर, लालाजीको भिडियो पठाएर नाचेर सुर्ती मार्दा मार्दै
है, यही ल्याइदिएको।
म त उता गाउँतिर थिएँ नि त, उता बजे बित्नु भयो, 6 दिनमा फेरि माइजू पनि बित्नु भयो।
ए अँ के अरे बितेको बित्दै छन् के भएको।
खै के भएको अब, नराम्रो दिन चलेपछि एकैचोटि लाग्दो रहेछ कि।
अनि
धेरै पछि भेट भयो है,
एक महिना भयो होला, एक महिना भयो होला।
गएन के अरे अझै। लास्ट टाइम भेटेको भनेको त्यो टी सर्ट उसको बेलामा माछा खान जाने ठाउँमै होला। लालाजीले मलाई हिजो अस्तिबाट कल गर्नुभएको थियो, तर म व्यस्त भएको कारणले उठाइनँ, भन्नाले साइलेन्टमा थिएँ, पछि चाहिँ कल ब्याक गर्न भ्याएन। अब हिजोकै एपिसोडमा त्यो नानीसँग मैले राति कति, हिजो राति 9:30 काम सकेको मैले, अनि भिडियो हिजो हालेको थिएँ।
ए
हिजो चाहिँ सानो नानीसँग भिडियो थियो, आज फेरि यस्तो बुढो जवानसँग छु। आज चाहिँ चस्मा पनि खतरा लाएर सुर्ती मार्दा मार्दै दिएर उहाँ
होइन, कोकोनट भयो भने फोटो खिच्यो बस्यो।
तपाईँको भाइरल उहाँ अरूले खाइदिनु लागिसकेको छ। एउटा ठुलो जङ्गली यति भालु नाचेको देखेछ, उहाँ आएर भ्लग बनाउँदै हिँडेछ कम्प्युटरबाट क्या।
है ए अँ
अहिले त्यस्तो गर्न मिल्दो रहेछ क्या, ठुलो त्यो यति भन्ने हुन्छ नि हिमालतिर, छ कि छैन थाहा छैन, तर भालु जस्तो ठुलो हुन्छ नि, त्यसले क्यामेरा लिँदै ए यस्तो यस्तो भन्दै गाउँतिर गएको छ कि।
अँ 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 ए
अनि ए लालाजीको भाइरल अब जाला यहाँ, अब कम्प्युटरले खाइदेला अरे धेरैले, खान सक्दैन लालाजीलाई।
है
लालाजी सक्छ र?
सक्दैन,
बिरामी भएको मान्छे त घुम्न जाऊँ भन्ने हो नि।
सन्चो हुन्छ कि भनेर हावा
ओहो हावा यहीँबाट छ। तर आज चाहिँ मैले लालाजीलाई जसरी पनि भेट्छु भनेर सोचेको थिएँ, त्यही भएर समय निकालेको।
आज घरै बसेको फेरि
अँ त नि आज हामी अनि माछा खानुहुन्छ रुगा लागेकोले होइन कि हुँदैन?
यसो म माछा साछा केही नि खान, चिया खाएर आउँछु, गो खान्न, चिया कफी केही खाउँला म त्यस्तो माछा साछा।
फेरि कोकै खाने हो क्या?
रुवा हो, ज्वरो आएको छ कि, ज्वरो आएको बेला रुवा खोकी भएको भए माछा खान्थेँ, ए बित्दै सर्दैन।
ए ओहो हजुर हजुर, सर्नु त सर्दैन फेरि लालाजीको जे पनि भाइरल, अब यो पनि भाइरल त होला नि रुगा खोकी नि।
रुवा खोकी नि भाइरल बनाउन पर्यो, ऊ डाइरेक्ट ल्यायो।
लालाजी एक राउन्ड हानेर आउनु पऱ्यो त नि। कता जाने यो घाँटी चिना?
ए यतै जाने हो।
म त झन् यस्तो सोचेको अझै गर्मी छ होइन, उता घाँटी चिनातिर टक्क पानीमा पनि डुब्नु पऱ्यो लालाजी र म सोचेको त लालाजी आज सन्चो नरहेछ।
हामी कहाँ जाने भन्नुहोस् न, महादेव गुरुङको घरको पछाडि
कहाँ जाने? गाडी जान्छ नि?
अगाडि जान्छ, उहीँ
ल ल जाऊँ, गएन भने एउटा ठाउँमा रोकेर हिँडेर भए नि जाऊँ।
जान्छ। अस्ति गएर नुहाएर आएको
कहाँ हो त्यो भनेको तपाईँले भनेको?
घाँटी चिना गएर माथिल्लो बाटो नहुन जाने बाटो के ढलान बाटो बनाएको छ, बसै जान्छ।
हजुर हजुर, ए ल ल हुन्छ। अहिले कति बज्यो? 1 बजेछ के अरे। त्यसले समय त देखाएको छ घडीले, यहाँ क्यामेरामा देखाइदिनु यस्तरी घडी यहाँ।
दियो छ। ए
ओहो सुनगई।
सुन गई एउटाले चस्मा, यो चस्माको खोल मैले माग्न भुलेछु।
अनि
अनि मैले बेलुका फोन हाने, ओ भाइ त्यहाँ चस्मा किने त्यहाँ खोल मागिदिनु न, मैले त भुलेछु भने। अनि बेलुकैमा आएर ल्याएर राखिदियो रहेछ।
ए
अनि बिहान फोन हान्यो, बाघ आउनुहुन्छ खोल मारेर ल्याइदिएछु भन्यो। अनि मैले भने सन्चो छैन अन्त, मैले त 2 दिन म खाना पनि खाएको छैन, सन्चो छैन घरै छु भनेको।
हजुर,
म तपाईँकोबाट लान्छु भने जिरेमा डाक्टर रहेछ नि, त्यहाँबाट जाँचेर
ए दबाईहरूको फोन आयो फेरि बिजनेसम्यानको फोन पनि कहाँ छ फेरि, भेट्नुभयो?
भेटेँ। ल भाइ
त्यो कुन बेलामा गएको? दिउँसो गएको त्यहाँ नाच्न?
बेलुका
ए बेलुका खाली भएको बेलामा?
खाली भएको बेला जम्मा फेरि जम्मा बनाइदियो मलाई।
कतिचोटि नाच्यो त्यसरी स्टेजमा?
कति बाली नाचे नाचे।
ए धेरैचोटि गरेको र बनाएको त्यो भिडियो।
अनि गन्जी 10वटा छापेर ल्याइदिएँ, घर राखेको छु।
ए हो, ए अनि कतिवटा बेच्यो अस्ति नै? 20वटा बनाइदिएको मैले, बेचेकै छैन होला।
ए कता गयो कता गयो छैन,
ल त्यो पैसा नै उडायो होला फेरि,
दुईवटा मैले लाएँ, कता गयो कता गयो।
कहिले नसुध्रिने भयो लालाजी पनि, झन् त्यो बचाउनु पैसा भनेको।
त्यो मध्येमा कति बचेछ, 2000 मसँग छ है। अनि एउटालाई 2000 सापट दिएछु, त्यही ड्राइभर हो भाइ हो, 2000 त्यसलाई दिएछु, 4000 भयो। एउटालाई 900 सापट दिएछु, 5000 भयो।
ओहो सापले धनी
एउटालाई 500 तास खेल्ने बेला पैसा हारेर ओइ आउँछ क्या।
केही हुन्न, अरू चाहिँ छाडा बोल्ने, तास खेलेको बुढो मान्छे धेरैकै होइन नि त, थोरै थोरै हो नि त खेलेको।
अनि 500 सापट चाहिँ त्यसलाई दिएँ, त्यति बचेको। अरू चियाचुरो खाइयो सकियो।
अनि चुरोट कतिवटा खाइएछ आजभोलि?
अनि आज त दुईवटा खाएँ क्या, म नखानीमा गएँ चुरोट।
नखानेमा गयो भने अनि दुईवटा चाहिँ खाइसकेछ बिहानै
अब बिहान ल्याउँदा अहिलेसम्म दुईवटा
1 बजेसम्ममा, भनेपछि बेलुकासम्म तपाईँले 5वटा त खाँदो रहेछ, 5-6वटा।
1 बजीसम्म। होइन आज खान्न, अब नखानीमा गएँ म चुरोट, आज दिनभरि तपाईँसँग हिँडेर खान्न नि।
अनि सुर्ती?
सुर्ती त यहीँ छ।
हत्ते त्यो सुर्ती मार्दा मार्दै गयो जो भन लालाजीको पनि भाइरल भयो है अस्ति डिस्कोमा नाचेको। यो चस्माले नि खतरा देखेछ नि त फेरि।
ओहो त्यो बुढाले ल्याइदिएको चस्मा अर्कै, यो हिजो अर्कैले दिएको फेरि यो त्यो चस्मा घर छ।
एक दिन म घुम्न जाउँला गाउँतिर।
कहाँ ल जाऊँ न, लानु न, आफू नलाने।
म त उहाँ असारको अब धान रोप्न जाने हो कि, रोप्न भन्दा नि खिच्न हेर्न रमाइलो के।
यो जाऊँ न, मलाई लानुहोस्।
पहिला एकचोटि म जान्छु, अनि त्यसपछि अर्कोचोटि। सुरुमा त धेरै काम छ क्या त्यहाँ गाउँमा,
अर्को आगो
आगुम त होइन, यही अब असार लागेन त अनि अब आज त 8 कति 9 कति भइसक्यो असार।
ल मलाई लानु न, गएर हेरौँ कहाँ रहेछ।
त्यो भयो भने चाहिँ स्कुटरमा जाने, गाडी घात्रा गुत्रो छ, स्कुटरमा जान मिल्छ नि,
ए ल मिल्छ।
नत्र म साथी कसको बाइक उता माथि मादिबिसी भनेको काउँ खोलाबाट माथि लाग्ने के,
कहाँ र गाउँ? ए 8 बजे हुन्।
आरबाबाट अझै अगाडि। ओहो के हो आज त थुप्रै छ त गाडीहरू, प्याराग्लाइडिङ उडेछ।
आजबाट उद्घाटन रहेछ यी।
ए अब यहीँ ल्यान्ड हुने भयो, पहिला यिनीहरूले नगरेर है उता लर है, यहीँ राम्रो थियो नि।
यहाँ बन्द गरेका हुन् क्या।
हजुर हजुर,
यो खोलौँ न,
खास गरी यो प्याराग्लाइडिङ पहिला यहीँ राम्रो थियो कि है, उताबाट हेर्ने बेला नै उडेको कति राम्रो देख्थ्यो।
यहाँ राम्रो थियो। अनि यस्तो ठुलो जहाज गिरान भन्यो, जहाजमा ठोकिन्छ भनेर यो ल्यान्डिङ र सरङकोट बन्द गरेर थियो। ठुलो जहाज आएन, बल्ल खुल्यो।
कि त ल ठुलो जहाज आउने भयो भनेपछि रोके हुन्थ्यो होइन। कति राम्रो देख्छ नि आकाशमा होइन, पर्यटकहरू आउँछ यहाँ कति।
यहाँ उडेर दुनियाँ उहाँ कुना कहाँ कहाँ हेर्नु त।
ओहो अगाडि अन्त हरियाली कति राम्रो।
अब त सस्तो पनि हुने भयो प्याराग्लाइडिङ। 24 घन्टा उड्दाखेरि त रमाइलो नै हुन्छ नि सरङ्गो डाँडामा।
हो हेर्नु त अहिले फेरि हरियालीमा कति राम्रो देख्छ नि होइन। हिजो अस्ति पानी पऱ्यो त्यो भएर राम्रो देखेको है। भात खाएको तपाईँले?
त्यही त नि, आज 2 दिन म भातै खाँदैन, बिहान गहुँको रोटी र चिया खाएँ, कालो चिया, अनि दबाई खाएँ, अनि हिँडेँ।
ओहो ए खाना त खान्छ अरू चिज त। अनि कमजोर भएन
केही नि भएको छैन।
है? यस्तो उमेरमा त अलिकति रेस्ट गर्नुपर्छ क्या लालाजी, धेरै नहिँड्नु।
अनि पङ्खा चलाएर शीतलमा सुतेको थिएँ, तपाईँले फोन हान्नुभयो। अनि कतिखेर आउनुहुन्छ भन्छु, बाहिर साँचो लाएर बाहिर आउँछु।
बिहानै कल गरेको थिएँ, 11:30 आउँछु भनेको थिएँ, फेरि उता जिममा भेट्ने मान्छेहरू आउनुभयो, त्यहाँ अड्किएँ। अनि बाई the way सन वेलकममा नि गएको थिएँ, मैले भिडियो चाहिँ बनाइनँ, उहाँहरूलाई सल्लाह गर्नलाई के के गर्नको लागि पैसा भनेर सल्लाहको लागि गएको थिएँ। पछि म भिडियोमा फेरि अपडेट गर्नेछु। अब धेरैलाई जानकारी दिन मन लागेको छ होइन, ठ्याक्क उताबाट कुन दिनमा कति रेटमा पैसा आयो कति आयो भन्ने कुरा सबै म एउटा भिडियो अपडेट गराउँछु र के हुँदैछ भनेर चाहिँ म भन्छु हजुरहरूलाई है।
औषधि बेच्न आएको 5जना केटाकेटीले गिलास यही त्यति लिएका कति हो भनेको 100 100 भन्न लाग्यो, त्यति थियो। अहिले भनौँ न,
भन्नु न भन्नु, सुनिरहेको छु। गाडी आएको म त्यही भएर ब्याक गरेर म तपाईँको अब छोडिदिनु पऱ्यो नि त नि बा।
यही गाडी आयो। यस ओ यति घाम रहेछ यहाँ त। Why not coconut? चिने नि।
चिन्यो है, प्याराग्लाइडिङबाट आएको रहेछ नि यिनीहरू है।
त्यही भएर चस्मा खोलिदिएको कि।
ए चिन्दैन भनेर चिनिहाल्छ नि, लालाजीको चस्मा नि भाइरल भइसकेछ।
ऊ अर्को आयो,
अब यसलाई चाहिँ छोड्नु भएन,
त्यहीँ बस उता जा।
वान वे मात्र रहेछ क्या बाटो। Thank you. यसै धन्यवाद भन्ने हो क्या हामीले हातले, अरू उसले छोडिदियो भने यसै धन्यवाद भन्ने,
ए रोग भन्ने जस्तो हो नि। ए
धन्यवाद भन्नुपर्छ क्या अरूलाई, छोडिदिएको नि त होइन।
अनि
अनि के भयो अरे, माछा पछाडि बसेको तपाईँ यता, अनि
होइन त्यो के अरे औषध क्या, जम्मै एकै ठाउँ खनाउ भन्यो।
ए ऐसेलु। अँ
अनि जम्मै खनाउँदा यति भयो। अनि त्यो मान्छेले
केमा टिपेर थियो, पातमा यसरी सोलीमा?
गिलासमा यति यति रहेछ, अनि त्यहाँ एकै ठाउँ खनाए।
ए गिलासमा।
अनि त्यो पोको ड्राइभरले समात्यो सरले।
अँ
अनि लालाजी यो 1000 दिनुहोस् त भन्यो, बाँडेर खान्छन् भनेर 1000 मलाई दियो।
अँ
मैले दिएको भाइरल वाले 1000 दिनुभयो भन्दा खुसी हुँदै गएँ।
ए
नाम मेरो आयो। दिन यता बस्नेले छेउमा पऱ्यो नि, म उता छेउमा थिएँ, त्यसले दिन भ्याएन।
अँ अँ अँ
लालाजी यो पैसा दिनुहोस् त भन्यो, मैले दिएको लालाजीले 1000 दिनुभयो राम्रै भयो भनेर केटाकेटी हाँस्दै गए।
ओ भाइरल भए।
आखिर मैले त्यस्तो भयो 1000 त।
अँ भाइरल भए त ओहो साँच्चैकै करोडपति रहेछ भन्ने भयो होला नि त होइन?
त्यसले दिएको त नाम निशाना केही नि आएन, त्यसले ऊ औषध मात्र खायो। लालाजीले 1000 दिनुभयो भन्दै खुसी हुँदै गए।
खुसी भयो होइन?
खुसी भयो।
त्यसलाई कति पर्थ्यो, 1000 नै पर्थेन होला नि त त्यसलाई त होइन र?
200 पर्थ्यो कि
ए उसलाई माया मानेर दिएको।
बच्चाहरू भने माया मानेर अब अस्ट्रेलियाको लाहुरे अब उसले
ओहो अँ कतिजनालाई सुनायो होला भाइरल बाले 1000 दियो भनेर गाउँभरि है?
हो
ओहो
पामेमा हो त उकालो के
अँ अब आज त भेटिन्न होला।
औसलो।
अँ
आजभोलि त अँगेरी हो,
कस्तो अगेरी भनेको?
त्यो खाएपछि मिठो हुन्छ, जिउ र जम्मै कालो हुने,
अँ ए त्यस्तै ऐसुलहरू जस्तै हुन्छ सानो सानो दाना।
अनि यता यता हुन्छ ट्याक्क यस्तो हुन्छ, पाकेपछि यो फुट्छ, अनि दिउली हुन्छ भित्र कालो कालो दिउली, त्यो खाएपछि जिउ र कालो हुने अँगेरी।
अँ ए के भन्छ त्यसलाई, अङ्गेरी? अनि माछा नि नखाने रहेछ, मतलब तपाईँ नि खाने होला म पनि खाने होला माछा, अरू मासु खान मिल्दैन तपाईँको दाँतले भनेर पो माछा खान जाने भनेको त आज। तपाईँ झन् सन्चो, अनि रुगा लागेकोले सन्चो हुन्छ होइन झन्? ए ज्वरो आएकोले खानुहुन्न है?
ज्वरो आएको छ कि आएको छैन? आएको छैन भन्थ्यो कि डाक्टरले जाँदाखेरि ज्वरो आएको छैन बा, त्यो चिसाले हो तपाईँलाई भन्थ्यो, माछा गर्मी हो
कसले? ए हजुर हजुर। अहिले जाडो भएछ?
भएन के अरे यो पानीमा बस्ने भन्ने मात्रै हो माछा, यो खाँदाखेरि गर्मी हुन्छ अरे, यो चिसो होइन, यो खाएमा केही फरक पर्दैन।
हजुर अँ त नि है।
हामीहरू पामे आइसक्ला,
यहाँको चाहिँ बाटो अलिकति बिग्रिरहेछ कि है, जति बनायो नि बिग्रिने यहाँको बाटो त।
रोडा ल्याएर छापिदिए हुन्थ्यो के अरे। सधैँ पानी आउने बित्तिकै यो पानी जाने बाटै भएन क्या,
ए त्यही भएर है
पानी जाने बाटो नाला नभएर जम्मै हिलो हिलो बस्छ यहाँ।
नाली चाहियो। हेर्नु त, ओहो ठुलो पानी
ठेकेदार कहाँ गयो, यो बनाउने कसले हो, कुरो निकाल्ने कसले हो?
है। यो त अध्यक्षले यसो मान्छे पठाएर होइन गर्नुपर्ने काम हो यो, सधैँ यस्तै भयो भने। अलि अगाडिको बाटो चाहिँ राम्रै छ ढलान गरेर होइन।
हो
ओहो त्यो त सिधै तल आएको त प्यारासुट त।
यिनीहरूको यतै हो क्या ल्यान्डिङ।
ए यिनीहरू यति ल्यान्डिङ गर्छ?
त्यहाँ देखाउनलाई ओपन गर्नलाई पुलिसहरू आएर बसेका हुन्।
ए
आज उद्घाटन रहेछ भनौँ न, खोपनीको ल्यान्डिङ आजबाट सुरु।
सबै खुसी छन् होला होइन, सबै राजी भएर त गऱ्यो होला नि। पोखरालाई नै राम्रो देखिन्छ कि घुम्न आएको मान्छेले, पर्यटकले सब देख्छ नि त त्यो है उडेको।
पर्यटक नजिकै हामी पनि जान पाए भन्छन्।
अँ
अब मान्द्रे ढुङ्गा नौजारतिर त उड्छन्, अब कहाँ त उड्यो उड्यो के छ।
त्यही त नि,
ठुलो जहाज आउँछ भनेर रोकेका हुन्, अब ठुलो जहाज नेपालमा पोखरामा आएन, एयरपोर्ट फकटिया बनाए, पैसा
11 अर्ब घोटाला गऱ्यो भन्छन् खोइ त।
पैसा मात्रै खाए। ठुलो जहाज आएन। योपालि डुवा रेसमा चाइनाले बरु चाइनाले बनाएको एयरपोर्ट चाइनाले दुईपालि जहाज ओह्राल्यो चाइनाबाट ल्याएर, त्यो डुङ्गा ल्याएर रेस गरेर फेवातालमा डुवा पनि यहीँ राखेका छन्।
अँ है त्यतिखेर धेरै आयो नि।
चाइनाले ओह्राल्यो जहाज चाइनाबाट ल्याएर नेपालले कोही जहाजै झार्न सकेन।
11 अर्ब रे खाइदिएको, छानबिन पनि कहाँ पुग्यो नि,
कहाँ पुग्यो पुग्यो
हरायो। अब
सिद्धियो।
त्यत्रो सुन त सिद्धियो।
जे पनि है, जेमा नि कमिसन खाइदिने।
होइन।
पशुपतिको त्यो के अरे बिजुलीबाट जलाउने कुरा हुन्छ नि, त्यो गर्दा त कति पैसा कमिसन खाइदियो अरे मान्छे। त्यो त चिता जलाउने ठाउँमा त समाचार केमा देखेको। अब दुईवटा बाटो आयो, कताबाट राम्रो छ बाटो? यतैबाट, यतै सिधा, यतैबाट,
बाटो यताबाट छ, यताबाट त्यहाँ पिच गरेकै छैन, उकालो।
यतैबाट जाउँ है। यो ठाउँलाई के भन्छ लालजी?
हजुर पामे।
यो ठाउँलाई के भन्छ लालजी? पामे नै हो नि ठ्याक्कै हो है। यस्तो भएछ पामे हरियाली। भनेपछि आज तपाईँ कफी खानुहुन्छ हुन्न?
कफी त खाने हो,
कालो चिया, अरू के खान मिल्छ कुन्नी?
के नि मिल्दैन।
त्यहाँ माछा पाइन्छ तपाईँले जाने भनेको ठाउँमा कि पाउँदैन?
यही मुनतिर पौडिने ठाउँमा पाउँछ, माथि पाउँदैन।
उसमा जाऊँ कि त्यहाँ गुरुङ आमाकोमा?
कहाँ
अस्ति नै हामी जाँदा बन्द थियो नि, अर्को गएर हो त्यहाँ जाऊँ कि, त्यहाँ मिठो हुन्छ असला।
यो? माथि नजाने
माथि नि के हो, रेस्टुरेन्ट हो कि हेर्ने ठाउँ मात्रै हो माथि?
हेर्ने ठाउँ यो हर्पने खोलो काँटो मूल पलायो त्यहाँ।
ए पहिला खाम अनि जाऊँ न त त्यहाँ, त्यतै बाटो पऱ्यो होइन?
खाम जाऊँ।
मेसरसँग कुरा भइरहेछ।
अनलाइनबाट कुरा आज 8-10 दिन भयो फोनै हानेको छैन।
ए के भइरहेछ त जापान जाने कुरा? जापान कि कता रे?
जापान
के भइरहेछ त नि प्लान, जापान प्लान?
अब 4 महिनापछि आउँछु भनेको थियो अस्ति।
ए अँ
4 महिना कति बेर हुन्छ र, नआत्तिकन बस्न। कार्ड बाँडेको बाँडे गर भनेछ, कार्डै दियो। काठमाडौँ साथी छ अरे, त्यहीँ त यही कार्डको नक्सा त्यहाँ दियो छ अरे, छापेर त्यहीँ त यहाँ घर ल्याइदिन्छ अरे त्यो मान्छेले।
अँ अँ अँ
मैले फोन हानेको छु,
मसँग काठमाडौँ जाने हो, काम पऱ्यो भने मेरो काम पर्न पनि सक्छ तर थाहा छैन।
जाऊँ न।
तपाईँ घुमे छैन र काठमाडौँ राम्रोसँग?
गोरासँग घुमेको त्यही त हो।
कहाँ कहाँ घुम्यो काठमाडौँ?
बुढा नीलकण्ठ अनि होइन त्यहाँ आमा बा नहुनेहरूलाई पढाउने एउटा घर राखेर चाहिँ एउटा बुढीमाले पकाउँदै रहेछन्, गोराले डोनेसन दिँदो रहेछन् क्या।
अँ ए पूजा गर्न गएको? ए विदेशीहरूले? अँ अँ ए अँ
त्यहीबाट खाने पढाउने भाडा, त्यो घरको भाडा दिने त्यो डोनेसनबाट अरे।
अँ
गोराले त्यहीँ लग्थ्यो।
त्यहाँ घुमियो बुढा नीलकण्ठ। अनि अरू?
अनि ठमेलमा अनि बस्ने ठमेलमा।
ए ठमेल पनि घुमियो? ए अँ कस्तो लाग्यो त ठमेल?
अनि राम्रै छ गोरा एरिया।
अनि अँ
अनि बौद्धमा
ए बौद्ध नि राम्रो छ है, बौद्ध है,
वरिपरि मन्दिर घुम्न राम्रो, मान्छे दुनियाँभरका।
शान्त आनन्द। अँ
अनि भक्तपुर गएको, पुरानो मन्दिर छ उकालो घरि यता त पठाउ ट्याक्सीमा गएको, घरि यता जान्छ नाला खन्दो रहेछ, फर्काएर ल्याउँछ, उता लान्छ, बाटो रोडा थुप्रिएको रहेछ, फेर फर्काउँछ।
अँ
ऊ 500को तिरेर गएको, तिरेको छैन पैसा, 2-3 घन्टा त त्यही बाटै गयो।
काठमाडौँमा कहिले जाम भयो भने त्यही हुन्छ कि है, झन् बाटो बिग्रेछ। अब त असार पनि लाग्यो, खेतीपाती हुने समय भयो, पानीको अब अभावै छैन, प्रशस्त मात्रामा पानी हुन्छ के अरे। अनि यही बेलामा त नि होइन हिले धान रोप्ने टक्क।
है
तपाईँले त कहिले रोपेन होला धान?
मैले त रोपेँ, त्यही घर अलिकति रोपेको नि त नि चैधान।
चैते धान रोपेको?
चाइना कुलो अन्तखेरि चैधान रोपेको। अहिले त कुलै बन्द गरिदियो। अनि काँचो
त्यो धान रोप्नलाई फेरि मजाले पानी चाहिँदो रहेछ कि है।
पानी त 24 घन्टा। यो धानको चैधानको भात त तातै खायो भने मिठो, अलिकति सेलाएर खायो भने ककराङ्ग भने निल्लै गाह्रो होइन।
अँ कुन जेठा बुढा नै हो?
यो चैते धान भन्छ, चैता रोप्ने, तातै पकाउँदा पकाउँदा खायो भने मिठो, नत्र त मकै भात खाएको जस्तो साह्रो।
ए पानी खानुहुन्छ?
पानी त खानु पनि हेर्ने, यो बहिनीको यहाँ हुन्थ्यो,
के भन्छ? अँ ए पख्नु है।
बहिनीको गाडीमा यहाँ हुन्थ्यो क्या बोतल, त्यही हेरेको।
अँ म तपाईँलाई ग्लासमा हालिदिन्छु, पख्नु। ज्वरो आएको मान्छे फेरि भाइरस, भाइरल मान्छेलाई त कपमै हालेर दिनु पऱ्यो नि होइन?
हो।
प्लेनमा नि यसरी दिन्छ होइन? यति खानुहुन्छ?
प्लेनमा त यस्तै हुन्छ क्या बोतल ल्याउनु।
अँ अँ बोल्दा बोल्दा मुख सुकेको क्या,
के भयो,
यत्तिकै हँसो लाग्यो तपाईँलाई हेर्दा।
अर्काले पानी खाएको देख्ने नहुने आँखा नि।
होइन कि तपाईँहरूमा लगातार बोल्या बोले नि त, अनि त्यो मुखै सुक्यो कि।
मान्छेलाई खरो पारो।
खानुहुन्छ अझै? आजभोलि रक्सी खानै मन लाग्दैन, तलतल्लै हुन्न है?
12 वर्ष भयो अनि अब मैले जीवन जल किन्नु पर्यो, एउटा पानीको भाँडो किनेर अनि जीवन जल हालेर त्यही खाँदै हिँड्नु पर्यो।
ए अँ
त्यसले चाहिँ गर्छु
ल, लालाजीको यो छोटो कथा भनिदिन्छु। लालाजीबाट इन्सपायर हुनुपर्ने कुरा पनि छ कि। अब लालाजी अब भएकै कुरा हो होइन, एकदमै अल्कोहलिक हुनुहुन्थ्यो कि, एकदमै रक्सी खाने होइन, होइन धेरै वर्ष खानुभयो है।
हो।
तर रक्सी भन्ने चिज चट्टै छोड्न गाह्रो हुन्छ कि, त्यो पनि एडिक्सन हो। पछि उहाँ रियाबमा पनि जानुभयो र रियाबबाट आएबाट त्यसपछि खानै भएको छैन नि है।
12 वर्ष भयो।
अनि केले गर्दा तपाईँलाई जोस आयो त नि छोड्नलाई भन्नाले, म चाहिँ छोड्नुपर्छ है भनेर के?
छोड्न पर्छ, छोराछोरीको बिहा गर्नु पर्यो
ए
भनेर। अब छोराछोरीको बिहा गरेपछि यो बाउले रोजगार यिनलाई गिजाउँछन्, हेला हुन्छ भनेर च्याप्प छोडिदिएको। अहिले कति मजा आएछ।
ए तपाईँ त अहिले त रक्सी खाइराखेको त अहिलेसम्म रहन्थेन होला पनि,
रन्थे भन्नु होला, भाइरल पनि हुन्थेन होला।
नर्कतिर भइसक्थ्यो होला लालाजी है, कि स्वर्गमा हुन्थ्यो?
खोइ कहाँ अहिलेसम्म गएका काल विपत्त भयो त नि मरेर जानेहरू थाहै छैन।
स्वर्ग गयो कि नर्क गयो थाहै छैन है। अनि सुन्नु न, तपाईँले कति वर्ष जति एकदमै एकदमै खाएर हिँड्नुहुन्छ नि तपाईँ, कति वर्ष जति त्यसरी खाएर हिँड्यो तपाईँ?
40 वर्ष
40 वर्ष। तपाईँको यो ज्यान त चेकअप गराउनु भएको छ राम्रोसँग पछि?
केही नै भएको छैन,
लिभरहरू कलेजोहरू है सबै किटाणु मार्दैछ क्या हो कि?
केही सब ठिक छ। रोग छैन भनेको अस्ति रेडबुल लिएर यो स्प्राइटले अलिकति चिसो बनायो, दबाई खाइरहेको छु, न त रोगै छैन।
सितिमिति हस्पिटल जानु पर्दैन नि तपाईँ होइन?
जान्न आशालाई बोलाउने होइन।
आशालाई नबोलाउँ आज, आज हतार छ।
ए घुम्न आउने के को हतार हो, घुम्न आउनु त फ्रिडम हुनुपर्छ।
घुम्न आउन फ्रिडम हुनु, लालाजीमा फ्रिडम छ। ए यहीँ त नि आशा घर नि त नि, बाहिरबाट यसो हेर्ने।
ऊ त्यो
अस्ति नै हामी आएको भैँसी फार्म यही हो।
यो खोल्नु चाहिँ त्यहीँनिर पुगेछु, हेर्छ क्यार्छ, ऊ कुन बाहिर।
ए ल, आशा हो त्यो, आशा भन्नु त्यसलाई
आशा उयो खोल्नु न, आशा ओइ आऊ, आशा आऊ यता आऊ।
खुल्लै छ, यसलाई दिनलाई केही छैन।
केही पनि छैन। ओ प्रेम भाइ आऊ,
अहिले पछि आउँदा बिस्कुट ल्याइदिउँला यसलाई।
अहिले बिस्कुट ल्याउँला है।
ल
आशा हो आउँछु भन्छ, त्यहीँ बस ल, त्यहीँ बस, अहिले बिस्कुट आउँछ।
ल जाउँ। बिचरा नाम चाहिँ आशा, अब केही दिन पाइएन, त्यो त भयो होला निराशा।
यता आउँदा बोलाउँछ मलाई भनेको छ, आउँदाखेरि ल्याउँला नि।
अहिले सम्झाउनु है बिस्कुट।
फाल्ने एक ग्लास यता।
अनि एकछिन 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 झ्याल खुल्ला छैन, मैले पानी मात्रै फाल्नु, प्लास्टिक फाल्ने होइन।
यो झ्याल खुला छैन। ए म त झ्याल खुला छ भने धन्न हान्ने हो।
धन धन आफैतिर आउँथ्यो। ग्लास त राख्नु, प्लास्टिक फाल्नुहुन्न के?
के अरे अस्ति ठुलो रेस्टुरेन्टमा पसेको, सिसाको ढोका रहेछ, सिसाको ढोका रहेछ, खुला छ भने ड्याममा ड्याममा यहाँ सोध्ला कस्तो ढोका हो यो, खुला हो कि खुला भनेर पसेको निक्लेको त
ए सिधै हिँड्दैको
सिसाको ढोका रहेछ है।
को को थियो नि त्यतिखेर?
त्यहाँ गुरुङ मगरहरू थुप्रो थिए, हाँस्यो नि क्या नभएको भयो, यस्तो सिसा हालेको छ भने के थाहा त नि।
सबैले देख्यो ठोक्यो, कसले सफा गरेको यो भनेर कराउनु पऱ्यो नि होइन? त्यस्तो सफा गरिदिएको है, देख्दै नदेख्ने।
टाउकै ठोकिएको
के भन्छ यो खोलालाई?
यो
यसलाई नि पामे नै हो र?
होइन, यो हर्मोन खोलो होइन, खरे खोलो, खरे खोलो।
खरे खोलो। अनि यो गाउँलाई के भन्छ, यो बस्तीलाई?
यसलाई ठुलो खेत, ठुलो खेत भनेको यही हो।
ठुलो खेत। ए यति आइयो यता, तर ठ्याक्क ठाउँ चाहिँ नाम चाहिँ थाहा थिएन कि।
ऊ यो गोरा उतै जाने, म लैदिउँ, धर्म नि हुन्छ। खोल्नु। Hello Come
Hello. No, I like to work. Good.
Yeah yeah.
A ओ हिँड्ने रे।
No problem. You can go with.
You like to walk?
Yeah.
Okay okay, enjoy walk man. यिनीहरूलाई फेरि हिँड्न मनपर्छ कि भन्ने काम हो होइन, सहयोग गर्छ भनेर।
हो म हिँड्छु भन्यो, भइहाल्यो नि।
कोही कोहीलाई फेरि उस जस्तो लाग्छ होला कि यसले पैसा पो चार्ज गर्ने हो कि जस्तो लाग्छ होला होइन, चिन्नु नजान्नु मान्छे आइज गाडीमा बस्छ भने, किनभने यिनीहरूको त नचिनेको ठाउँ हो नि त यो त, त्यो हुन्छ नि त।
को गन्छ पैसा लिने हो कि
हेर्दा नि फेरि चोर फटा जस्तो चाहिँ बुढो भन्यो होला, चस्मा लगाएको गुन्डा जस्तो।
होला।
बरु हिँड्ने फाइदा भने हिँड्यो।
भनेपछि यो सबै ठुलो खेत हो।
ठुलो खेत।
हरियाली त एकदम। ओहो परिवार धन्दै ठोक्केलाई जस्तो भएको। ए मकैबारी नि पुरै अब त मास्ने बेला भएको के रे, अझै नकाटे रहेछ।
पाक्न परेन।
मकै पाकिसक्यो नि अब त।
यस्ता बाउरा मकै भयो।
कोहीको त उस मात्रै ठुलो हो नि मकैको त्यो बोट न केही नहुने रहेछ कि है।
भित्र हुन्न अरे, भित्र यो कालो मुसो पलाएको नि हुन्छ कोही।
है यो बर्खाको बेलामा चाहिँ हरियाली चाहिँ एकदम राम्रो हुने क्या। हेर्नु त हरियाली पुरै डाँडादेखि लिएर सब हरियाली कति राम्रो छ। सब कामतिर लाग्यो अब। खेतालाहरू सबै अब बिजी हुने बेला हो नि यो त असारभरि।
हो, भेट्ने मान्छे नि भेट्न पाइन्न अहिले त, जम्मा खेतमा हुन्छन्।
गाउँमा त फेरि खेताला पाउन नि गाह्रो छ अहिले, खेताला हाल्नलाई
पैसा दिन्छु भन्दा नि है,
गाह्रो छ नि अहिले त। गाउँमा थोरै छन् मान्छेहरू, गाह्रो छ कि।
हामीहरू भाग्यमानी है, हल्लेर घुमेर खानु पाउने।
गाउँमा चाहिँ हल्लेर हिँड्नुपर्छ, हामी त्यहाँ चाहिँ हल्लेर होइन।
हल्लेर।
अब त हलो जुवा पनि छैन धेरै गाउँतिर।
सानो ट्र्याक्टर चल्यो अब, सानो फोटानी ट्र्याक्टरले जोत्दा रहेछन् नि।
ओहो यहाँ त पानी जमेछ त।
माछा खाने बित्तिकै केही हुन्छ कि मरिन्छ कि?
हत्तेर कहाँ मरिन्छ नि, मरिन्न।
मरिन्न।
नखानु तर नखानु, आज माछाहरू नखानु कि तपाईँ, बरु अरू खाजा चाउचो साउचो पकाइदिन्छ त्यहाँ।
चार्ज खान्न। आज दबाई खाएको छु, नखाम है, अर्को दिन खाम ल।
नखानु नखानु, यस्तो खेला चाहिँ गर्नुहुन्न क्या आफ्नो स्वास्थ्यमा।
हो
त्यही माथि मसँग हिँडेको बेलामा फेरि जेलतिर होला फेरि। अस्ति नै हामी कुरा गर्थ्यौँ नि, ओहो तपाईँसँग हिँड्दा म मऱ्यो भने त के हुन्छ होला भनेको नि अस्ति नै।
हो, दुइटा भाइरलमा जान्थ्यो मलाई।
हेल भनेको थाहा छ तपाईँलाई के हो हेल इङ्ग्लिसमा?
हेल्थ।
होइन, हेल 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 भनेको नर्क हो के, हेभेन भनेको चाहिँ स्वर्ग,
ए हेल्थ भनेको शरीर,
हेल्थ भनेको चाहिँ स्वास्थ्य।
ए स्वास्थ्य।
हेल के। अब तपाईँले माछा खाने फेरि लालाजी हेलमा म जेलमा होला भनेको के।
ए माछा नखाने आज सन्चो छैन, खान आज नखाने अर्को दिन खाम्ला।
नखाने।
देख्न नपाएर गाँठो बुवा आमा सन्चो हुनुहुन्छ, धेरै भयो गएको पनि छैन।
ओहो सब सन्चै, सबको खेतभरि मकैको अहिले त।
हो
यो बस पनि आउँछ नि।
यो आउने भयो नि, हाम्रै बस त हो।
उहाँ उता सतबिउ गर्ने बेला नि यता जाँदो रहेछ कि कता मान्छे है। सतबिउ के हुँदो रहेछ नि माथि, के पो माथि।
के अरे सिधा नै जान्छ क्या, यो बाटो जान्छ।
मलाई त्यहाँ जान मन लाग्छ, कहिले हुन्छ कुन्नि,
आज गराउने
आज त भ्याइन्न।
यो गाडीमा गइहाल्छु, अब बाटो देखाउँछु मैले।
घाँटी चिनाइयो। म पछि बाइक किन्छु, बाइकमा घुम्न जाउँला।
त्यस्ता बाइकमा बाटो बिग्रिएको रहेछ भने बाइक बोक्ने कि घिसार्ने,
म बाइक बोकिहाल्छु नि, तपाईँले धकाल्नु पछाडिबाट।
त्यो रेस्टुरेन्ट हो,
हो टक्क ब्याक गरेर मिलाएर राख्छु। यो बाले रक्सी खाएर हिँडेको होला नि कि होइन होला?
खान पाएर बटारिएको, रक्सी खानु बटारिएको।
बोल्नु न,
हेलो, यो कुन ठाउँ हो?
हजुर,
यो कुन ठाउँ हो?
यो कुन ठाउँमा हो?
यो ठाउँको नाम के?
यो घाँट छैन।
ए
ए कता हिँड्नुभयो त नि बुवा?
म यहाँ साथो थिएँ, यता बस्छ कता बस्छ भन्ने खोज्न हिँड्नु।
ए हस् हस् हुन्छ, हस् हस्।
त्यही सोधेको के रहेछ यो ठाउँ?
होइन होइन, घाँट छैन हो,
ए के घाँटी छिना कि?
ए हस् हस् हुन्छ,
घाँट छैन भन्छन् के रे।
ए
हस् धन्यवाद बुवा।
अब तल, अब माथि तल आउनुभयो, ठुलो त भयो, यहाँ घाँट छैन हो।
हजुर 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 हजुर
माथि उक्लनु भयो भने असल चौर भयो,
ए
हजुर हजुर।
यता उक्लनु भयो भने दमदमै भयो
दमदमै जान्छ गाडी?
जाला।
ए हस् हस् हुन्छ हुन्छ, हामी यहीँ घाँटी चिनाएको यहीँ रोक्छु। हस् धन्यवाद बुवा। रक्सी खाएर हिँड्दैछन् बुढा। हुन त बुढेसकाल लाएर कमजोर भएको नि हुनसक्छ।
कति वर्षको आउने अनि ए चोक्कै जाँदो रहेछ यता उता, चोक्कै गयो।
चोखै गयो,
घुमायो समाउनु
घुमायो। हत्तेरे के घर फर्किने हो? यस्तो गर्लफ्रेन्डलाई लिएर हिँडे जस्तै
कस्तो घुमाएको
घुमाछ भनेपछि त घुम्न निस्किनै परेन त अनि।
परेन।
ल हामी माछा खाने भनेको चाहिँ यहीँ हो। लालाजीले त के खानुहुन्छ, यी बुढेसकाल लाग्यो लालाजीलाई। अब ल बिस्तारै जानु।
ल कता बस्ने हो? यहाँ बस्नु, घुमाएर
ए घुमायो अरे।
घुम्दै आएको कि घुमाए? त्यो
ओ यति उज्यालो रहेछ,
हो त अनि उज्यालो रहेछ नि, उज्यालो रहेछ। के अरे अँध्यारो चस्मा लगाइदिएर के बाबुले है, बाबुले के अरे अँध्यारो चस्मा लगाइदिएर के
यति उज्यालो रहेछ है
चस्मा लगाएर उहाँले के खानुहुन्छ?
होला।
माछा बाहेक अरू के मिल्छ यहाँ?
के खानुहुन्छ
म त उसिनेको आलु
कि चाउचाउहरू खानुहुन्छ उमालेर? उहाँ त ऊ लोकल चढिरहेको रहेछ के अरे। लालाजीलाई नि फेरि यस्तो खान मन लाग्यो कि?
खानुहुन्छ? तिन पाने छ।
होइन,
होइन होइन, उहाँले छोड्नु भएको, उहाँले फेवाताल खाइसक्नु भएको पहिला, अहिले पुग्यो उहाँलाई होइन?
अहिले त बुढो मान्छेले
हामी दुईजना सँगै आएको पहिला।
पच्न नि पर्यो, सक्न पर्यो होइन ल।
चियाबाट सुरु, ठोक ठोक ठोक।
ठोक ठोक फुट्ने ठोक्नु न।
चियर्स सबैजनालाई। लोकल दुध रहेछ यहाँ गाउँको, मिठो भएछ चिया चाहिँ। अनि माछाहरू अर्डर गरेका छौँ के अरे। अब लालजीले चाहिँ अब माछा खान नहुने आलु उसिनिदिनु भन्नुभएको थियो, अनि भित्र गएर चाहिँ आलु उसिनेर खोल्च्याएर जिरामा भुट्ने रे होइन। अनि ओहो हातभरि डन, खतरा खतरा औँठी।
यो यहाँको रोइन्छ, यहाँको त निकालेर छ।
उता ए छन त थियो, ए खोइ देखाउनु त। आमा
Why not coconut? यो हो पारा।
क्यामेरा अन भयो कि खुसी लालाजी। ल हेर्नु तपाईँको यहाँ भाइरल कसले खाइदिनु लाग्छ, म तपाईँलाई देखाउँछु। लालाजीलाई देखाइदिनु पऱ्यो कि यो यस्तो यति भ्लगहरू अब के एआईबाट कि केबाट गर्न मिल्दो रहेछ, सबैले यस्तो बनाउँदै हाल्ने। यस्तो कि यति बन मान्छे यस्तो कि के भन्छ अब।
नमस्ते आमा, कता हुनुहुन्छ हजुरको लोग्ने?
ऊ त जहिले भट्टीमा छ, कतै हल्लिँदै होला रक्सी खाएर।
नमस्ते आमा, कता हुनुहुन्छ?
लालाजीको बुढी हो क्या, भट्टीमा छ अरे बुढा। सब यस्तो एआई के,
हो
कुन ठाउँमा राम्रो मोमो पाइन्छ अरे। लालाजीको भाइरल यो पठाएको मलाई। कि मायाले हवाना
ओपन हाउसको।
ओपन हाउसको तपाईँले हेऱ्यो नि भिडियो, जवानी बल्ल चढ्दैछ होइन, गयो जवानी।
चिया खानुहुन्छ? कोसँग? मसँग? नरकाजीको पाल्लामा? यस।
ओहो पहिला खाने पार्टनर भेट्नु भयो लालाजीले।
चिया खाने भए मागिदिन्छु कि।
त्यहाँ लालाजी हेर्नु न, त्यहाँ आफ्नो भिडियो देखाउनु गएको।
छुट्टी मार्दै मार्दै भनेको यो ढाड दुख्यो, सड्किएको छ।
नाच्दिनँ नि त यहाँ नि। हजुर ढाड सकेछ। हस् धन्यवाद। जीवन जल अहिले किनिदिन्छु म बाटोमा। 5 प्याकेट जति किने हुन्छ, 5 प्याकेट जति किनौँला, दिनमा एक प्याकेट खानु, अनि 5 दिन खाएपछि त कङ्ग्रेला नि अलिकति न।
म खान्न होला।
पानी धेरै खानुपर्छ क्या टाउको घुमाएको मान्छे। आहा पानी पऱ्यो शीतलो भयो है। तल खोला बगिरहेछ, खोला पनि देखाइदिन्छु म, अहिले आएर देखाउनै पाएको छैन खोला। पहिला लालाजीको टुप्पी देखाइदिनु पऱ्यो है, रबर ब्यान्डले। लालाजी यो खोलाको नाम के हो?
हर पनि खोलो,
ए अर्को ए यो मुहान होइन, यो उताको खर्पन।
हर पनि खोलो।
आहा कति मजाको देखेको छ खोला। माछा खानलाई आनन्दको छ कि यो ठाउँ। अझै घाम लागेको दिनमा त अलि माथि गएर डुब्ने ठाउँहरू छ, एकदम मनपर्छ मलाई यो ठाउँ। बाहिर गएर देखाइदिन्छु, अलि पानी परेछ एकछिनमा बाहिर गएर देखाइदिन्छ है खोला है। अहिले पानी रोकिएला नरोकिएला होइन। गाडी भयो यताबाट। ओ इन्डियन गाडीहरू हेर्नुहोस् त, खोजी खोजी आउँछन् यता घुम्नलाई। कति राम्रो छ कि यो ठाउँ त। ल हेर्नुहोस्, सर बगेर टक्क यता जान्छ। म चाहिँ रुजे गएँ। पानी आयो, दुईजना बिरामी होला फेरि। तपाईँको आलु पाक्दैछ त्यही भएर ढिलो भएर कि।
उसिन्नु पऱ्यो, पकाउनु पऱ्यो, सँगै ल्याउनु भनेको सँगै खाऊँ भनेर।
अनि तपाईँलाई खोज्दैन माछा? ए
फेरि मैले माछा खाँदा मुखबाट पानी आउला नि तपाईँको। ल है हाम्रो खानेकुरा आयो। ओहो ल
म त यो आलुमा केही नहालेको नि त, नुन त हालेँ, फेरि पिरो के दाइलाई पिरो फेरि सन्चो छैन भन्नु।
नुन त्यति भएपछि पुग्यो होइन, नुन भएपछि। पिरो नखाने सक्नुहुन्छ आलु?
आधा आधा हो,
आधा आधा हो। ल अर्को प्लेट अनि
प्लेट यहाँ
दुईवटालाई आधा आधा।
चिउरा पनि दिनुहोस् न है। आज चाहिँ पहिल्यै सार्नु पर्ला, फेरि यताबाट सर्यो भने त्यो होइन।
म अहिले त
बस्न त बस्नु न, कस्तो होला आउनु होइन, यो त सिधै मुखमा जाने कुरा हो नि त, त्यो भएर क्या।
बसेँ सिनको भयो।
काँटाले खानु न,
ओहो बसाएर त जिरोले झन् भयो।
आउनु है, आउनु के कस्तो रहेछ, मान्छेबाट त सर्दैन कि, जहिले पनि लुगा।
ला झऱ्यो, ला झऱ्यो।
मिठो देखेछ है। ल आज चाहिँ हाम्रो खाजा के के छ यो?
मिठो
आलु, यहाँको यो माछा के माछा हो यो? के माछा हो नि यो?
यो यहीँको त्यो असला त होइन, कुना र
हजुर ए अरू माछा, ए बुदुना। चिउरा पनि दिनुहोस् न है।
असला माछा।
हजुर
यहाँ दुधिया पनि पाउँथ्यो पहिला,
अहिले खोला बढेछ।
दुधिया यसरी निचोरेपछि दुध आउँथ्यो।
ए आयो हो र, त्यस्तो माछा नि हुन्छ?
पहिला थियो, अहिले त कुन।
अनि लालाजी यो कुन सिजनमा त यो यिनीहरू के अब बच्चा पाउने सिजनमा हर्पन पौडिँदै माथि जान्छ अरे खोला है माछाहरू, चिसोमा है केमा? कति खानुहुन्छ
फेरि यो ठुलो निकाल्नु हो।
यो?
यस
यति त खानु, कमजोर भएको मान्छे फेरि। ल एक फोटो हानौँ है आजको हाम्रो खाना। ह्याट लाएर कि नलाइकन?
यहाँ लाउनु परेन, पानीको गिलास ल्याउनु पर्यो यहाँ।
ओहो पुरा खुकुरी यो हटाउनु पर्यो, लालाजीले फेरि चुरोट खाँदो रहेछ भन्छन् होइन।
यस हटाउनु पर्यो। यस
चिउरा अलिअलि चपाउनुहुन्छ?
गोराको फोन नम्बर छ, हानौँ न अहिले
छ। राति भयो त्यहाँ त पक्नै कति बज्यो अमेरिकामा, क्यानाडामा बल्ल 5 बज्न लाग्यो थियो बिहानको, 4:30 भयो
भने चाहिँ उठ्यो होला।
भयो।
अब
यस होइन पहिला फोटो पठाइदिउँ अनि यिनीहरू सँगै छ भने थाहा हुन्छ नि त।
ए
1 2 अब उसले देख्यो भने उठेछ भने थाहा हुन्छ नि त, हेऱ्यो भने उसले भन्छ नि केही न केही। ल खाइदिनु पऱ्यो आलु। कस्तो छ? नुनहरू ठिक छ
मलाई केही रुच्छ नि यो रुच्छ भनेर है।
आलु?
भोक लागेको थाहै नहुने।
म चाहिँ आज माछा खाइदिउँ भनेर लालाजी भेटेर माछा खान आएको अस्ति नै पनि, तर लालाजीलाई चाहिँ अब
तपाईँलाई रुवा लाउँदाखेरि गनाएको माछाले सन्चो भयो रुवा, आज त राम्रो माछा छ, रुवा फर्किन्छ क्या फेरि।
ओ यति मिठो छ यो खाना चाहिँ हुन्न। अब खान मन लाग्छ? बिरामी भएर त्यस्तो खान मन लाग्यो जस्तो भएन होला।
हुन्न त्यसरी। Be careful, life be careful भन्छ इङ्ग्लिसमा क्या।
इङ्ग्लिसमा पो रहेछ अझ, म त के हो भने चाहिँ लालाजी।
यो life be careful, why not coconut?
ल फेरि भनिदिनु ल।
Life be careful, why not coconut? Lalaji जे पाउ खाना भएन।
एक बारको जीवन हो होइन,
मरेर आउने भयो खोज्छ नि को आएर।
मरेर आइने भए पो लापरवाही गर्ने होइन र?
मरेर गएपछि लापत्ता है, फर्केर कोही पनि आएन है। एकजना आए पनि ऊ फर्केर आयो भन्छ नि है।
सोध्नुहुन्थ्यो होइन, कहाँ जान्छ जस्तो लाग्छ तपाईँलाई मान्छे? कि कहिले कहिले सोच्नु भएकै भएन? म चाहिँ सोध्छु कि उठेर कहाँ जान्छ होला मान्छे, सधैँको लागि त मर्दैन होला नि, एउटा केही न केही त छ होला नि जस्तो लाग्छ बेला बेलामा चाहिँ।
कता गयो अझ के छ भन्नु, संसारमा एउटा मान्छे फर्केर आयो नि हुन्थ्यो नि, सबै नआयो नि, सोध्नुहुन्थ्यो, हाम्रो बाबाआमा देखेथिस् भन्नुहुन्थ्यो। खोइ कता गयो कता गयो मसान।
अब हामी आफै मरेपछि बल्ल थाहा हुन्छ कि है यो कुरा के हुँदो रहेछ भनेर।
ओके छ नि,
ओहो त्यही नै भेट हुन्छ हामी।
क्यारेर भन्ने नि, कसलाई भन्ने क्यारेर भन्ने।
लालाजी हामी भेट होला फेरि नर्कमा, कि म स्वर्गमा तपाईँ नर्कमा हुन्छ होला जस्तो लाग्छ कि?
मैले योपालि बाबालाई देखेको
कहाँ
कहाँ कहाँ परालो टाउको पनि रहेछ अथवालाई
कसको बाबालाई देखेको भन्नाले बितिसकेपछि देखेको?
सपना ठुलो फोटो रहेछ है।
ए सपनामा?
गोरु फेरि हाम्रो पहिलाकै गोरु, अनि रातो र कालो थियो।
माझा घरमा जोत्न लगाएको देखेँ मैले बालाई। अनि गएँ, बा हात दुख्यो होला, म एकछिन जोतिदिन्छु, खै त अनौ समाउँछु भने अनौ समाएर यता गएँ। ए बालाई शीतलामा बस्नुहोस् भन्छु भनेको त भुलेछु, फर्केर यत्ला बा हो नि।
छैन। अनि बिम्ज्यो
अनि बिम्जे यस्तो पनि देख्दो रहेछ भने
कस्तो साँच्चै जस्तो लाग्छ नि त फेरि सपना है।
हो फर्केर हेर्दा अनौ त मैले समातेँ, बा उभिरहेको देखेँ, शीतला गएर बस्नुहोस् है भन्छु भनेर फर्केको त कहाँ हुने नि बा त,
है
त्यस्तो देखिने।
सपनामा देखिराख्नुहुन्छ कहिले है?
योपालि घाँस काट्दाखेरि बारीमा काट्दै गयो, अनि घाँस यसो समातेर यता ल्याउँछु, बोर्डमा झाडे लाखु पछाडि लाखु बाँदर विपना, उनी यहीँ घाँस राख्छु यसो देखेँ, यसो हेरेको हाम्रो बा जस्तो त्यो चाहिँ मान्छे मरेर लाखु हुन्छ भने त यही होला, हाम्रो बाह्र छन् क्या हो, मलाई केही पनि नगरेका भने।
लाखु सपनामा यो? ए
अनि अब भाग्ने कुरो भएन, उठ्ने कुरै भएन, यहीँ आएर छ
कति वर्ष अगाडि कुरा हो यो?
यो 25 वर्ष अगाडि।
ए
अनि जसैको होला भने यता काट्न लाएँ, अनि फेरि घाँस निकालेर राख्छु भनेर त गइसकेको छु।
ए लाखु बाबा जस्तो लाग्यो भन्नाले उसको हाउभाउ कि?
होइन त्यस्तै अन्दाज देखेँ कि।
ए मनमा त्यस्तो लाग्यो। ए लालाजीको जे कुरा नि फन्नी हुने क्या अब, बाँदर आएको रे पछाडि घाँस राख्ने हो, बाबा भन्न ठानेको रे लालाजीले।
हो बाबाको अन्दाज नभए त चोक्थ्यो नि,
अँ
टोक्न आउँथ्यो होला।
ठोकेन होइन, भेटेर गयो।
मेरो पानी कताको तपाईँ खोजेँ ए
म त बोतलबाटै माछाभन्दा आलु मिठो लाग्यो मलाई त यहाँ, आलु र चिउरा।
यो मिठो त नि
अँ त नि साह्रै मिठो लाग्यो आलु र चिउरा। यो हप्ता चाहिँ एकदम आलु खाएको खाइछु म, मिठो रहेछ माछा, मिठो भएछ माछा। काँडा पनि सानो सानो,
दाँत त चाहिनु
गफ गऱ्यो भने काँडा अड्किन सक्छ, गफ नगरिकन माछा खाइन्छ। अनि फेरि अहिले भिडियो अन गरौँ ल। लालाजीको आजको लन्च चाहिँ यही भयो, आलु चिउरा नि खानु भएन, दुध चाहिँ खाइयो के अरे। खाइयो, मिठो भयो, टाइम लाग्यो क्या काँडा भएर। लागौँ
लिएर आउन नि, लिएर आउनु।
हजुर। ए हस् हस् हुन्छ, कमजोर छ नि त आज तपाईँ।
मैले ड्राइभर राखेको,
हस् आमा लाग्यो है, आमा लाग्यो है, हस् धन्यवाद, मिठो खुवाउनु भयो, आलु पनि मिठो थियो।
अब अर्को दिन आउनु घाम।
बोस हो नि त उहाँ त, म गाडी लिएर आउँछु है बोस।
ल हामी
हस् लाग्यो है, धन्यवाद। हस् लालाजीलाई अलिक सन्चो छैन कि रे, त्यही भएर यहाँ ल्याउनुहोस् न। ए अब हामी यही पुलबाट पारी थोरै अगाडि लाएर हामी यता बायाँ लाग्छौँ। खै कता जानुभयो त लालाजी?
अहिले बसिन्जेल भनेन,
ए खै एकछिन एकछिन एकछिन, यहाँ बिर्को के भनेनन्?
बसिन्जेल फोटो खिचाउनु भनेन।
ए अँ यहाँ फेरि पछाडि गाडी आउन सक्छ कि? ऊ लाखु उहाँ अगाडि
खोइ हामीलाई पालेको
तल गइहाल्यो नि लाखु।
कहाँ चाहिँ निक्ल्यो?
खै मकैबारीतिर आएको होला नि,
ल मकै खानु
बाटो त ध्वस्तै रहेछ कि यहाँ पनि।
पिच पो गरेको छैन बाटो त यही हो कि। ओ मोटरसाइकलमा जाँदैछ नुहाउनु नुहाउनु ठाउँ पुगेर आउनु उता पल्तिर।
अँ नुहाउने ठाउँमा ऊ खेतालाहरू त्यहाँ रोप्न थालेछन्।
अँ नुहाउनु ठाउँ पुगेर आऊँ है उता खोल्छ होइन।
के नुहाउने हो र? हेर्ने मात्रै
त्यहाँ दुईजना डुबेर मऱ्यो अरे।
हो।
राम्रो छ ठाउँ।
म गएको छु भयो त्यहाँ, मैले भिडियो बनाएको छु त्यहाँ।
कहिले
अनि
ऊ उहाँ जानु पर्थ्यो है,
ओहो यी खत्तम बाटो
के अरे उहाँ जानुपर्छ है,
कहाँ?
पामे पारी के अरे मसला रेस्टुरेन्ट।
अँ मरमसला।
अँ मसला। अस्ति दुईजना भाइले मलाई त्यहाँ लगेर खसीको मासु र भात खाएर आएको।
ए मिठो बनाउँछ नि त्यहाँ।
अँ तपाईँ पनि जानुभएको थियो भन्थ्यो कसले।
अँ बाटो चाहिँ यहाँनिर अलिक बिग्रिरहेछ। यो गाडी फेरि होचो छ कि अलिक छुन्छ कि?
ए अँ
म त पुरै ढलान भयो होला भनेको त अझै यस्तो रहेछ खतरा खतरा।
ए माथि त कोही ठाउँ सोलिङ गरेको होला, ढुङ्गाको ठाडो पारेको, यो झान्न होला।
छुन्छ।
छोयो भने त प्याट्ट भाँच्यो भने त गइहाल्यो नि।
दुईजना यहाँ अड्किन्छ अनि हिँड्दै फर्किने अनि घर।
हो
हिँड्न त के छ र होइन,
बस्छ
बसमा गाडी यहीँ छोडेर जानु। यस्तो छ बाटो
नजाने,
न त पुरै बिग्रेछ, अफरोडै रहेछ।
बिहा गर्ने ठाउँ छ।
अब छगेर अब खसियो भने खसियो फेरि है।
ओ उहाँ डाँडोको कुरुलाको डाँडोमा त्यो डाँडो देखाउनु उता
उहाँ तपाईँले जाऊँ भनेको त्यस्तो डाँडामा जाऊँ भनेर लालाजीले।
बाटै छ कि यो बस सिधा नै जान्छ 85को छेउमा।
पछि बाइकमा जाउँला।
यो
अनि के हो त नि, अँध्यारै भएको होला, त्यही पनि चस्मा त छोड्ने होइन है।
लाउ भने त्यसो त लाउने हो कि
ए राति होस् कि उज्यालो होस् कि घाम लागेको बेला होस् कि नलागेको होस्,
राति लाउन पाए त भइहाल्यो नि। भोक लागेको बेलामा खाने, आएपछि चस्मा लाउने,
चस्मा लाउने, यही हो जिन्दगी होइन।
यही हो जिन्दगी
अरू अरू यो उमेरकाहरू उमेर पुगेपछि घरमा आराम गरेर बस्छन्। लालाजीलाई चाहिँ धेरै खानु नि परेको छैन, उहाँलाई घुम्न पाए भयो।
हो।
अस्तिबाट अब घुम्न जाने त सोचेको थिएँ, तर अब गाउँतिर नि बिजी भयो म, त्यस्तै भयो, परिवारलाई समय दिनु पऱ्यो। र अरू त अब घुम्दैनन् खासै। लालाजी बिरामी भएको मान्छे धरी अझै।
घुम्न पाए त भइहाल्यो नि।
तर यसरी नै तपाईँ स्वस्थ भइरहेछ नि त।
हिँड्न पाइन्छ, हुन्न हिँड्नुपर्छ।
बिरामी भएपछि झन् सुतिराख्यो भने अझ बिरामी हुन्छ क्या है। हिँडे हिँडे
धेरै खाना नि परेको छैन। ए सिगरेट छोड्न सकिन्न नि, त्यही हो क्या।
यो छोड्नु पऱ्यो अब, त्यस्तो रक्सी त छोडियो, अब सिगरेट छोड्नु पऱ्यो। थोर थोर थोरै थोर थोरै गरेर छोड्नु के।
सिगरेट छोड्नलाई लड छोड्नुपर्छ।
कहाँ
र्यापमा
रियाबमा? ए
बाउलुङको र्यापमा सिगरेट सुपर पावर केही दिँदो रहन्छ।
ए अँ अँ एउटा केही न केही अमल त दिउँ भन्ने हिसाबले होला नि।
यहाँ दिन्छ डिब्बाको खैनी, सुपर पावर, यता उ सिगरेट, गोर्खा सबै दिन्छ यहाँ। उहाँ केही पनि दिँदो रहन्छ। के अरे
तपाईँ कति बस्यो रियाब?
4.5 महिना बसेको, अहिले च्याप्पा 12 वर्ष भयो च्याप्पा।
4.5। सुरु सुरुमा त गाह्रो भयो होला है, अलि दिन हप्ता त
खै भएन अब त्यहाँ एकजना दुईजना भए पो 100-150 जना आराम।
रमाइलो हुन्थ्यो।
रमाइलो।
के गर्थ्यो नि त्यहाँभित्र रियाबमा, के गरेर बस्थ्यो नि तपाईँहरू दिनभरि?
त्यत्तिको घरि क्लास हुन्छ, पढ्ने, कोही ठाउँ खेल्ने।
के पढियो र?
मैले त पढिन लेख्न पढ्न जान्दिनँ भने कापी कलमै लिइनँ।
ए
साथीहरूले भन्दा नि भन्दिएन, नभन है भने। हो लेख्न कम गाह्रो छ, पढ्नै आउँदैन लेख्नै आउँदैन भन्ने कापी कलमै लिनु 4 महिनासम्म।
ए ए अनि
अनि पछि निक्लेर जाँदा दिन बा जस्तो नाम लेखे नि हुन्छ, सही गरिदिने हुन्छ। इङ्ग्लिसमा ठोकिदिएको त छक्क परे।
ए लेखबहादुर अनि लेखिदियो। ए अनि धेरैले लालाजीको रियल नाम चाहिँ के हो भनेर सोध्नुहुन्छ। लालाजीको रियल नाम चाहिँ
लेखबहादुर पहाडी
लेख बहादुर पहाडी होइन,
इङ्ग्लिसमा नाम लेखिदिएको त ऱ्यापको मान्छे छक्क परे।
दङ्गै। अनि अहिले चाहिँ why not coconut भन्दै भाइरल।
अहिले होइन कोकोनट भने हिँड्नु।
अनि तपाईँले के why not coconut त भन्छ, why not coconut भनेको के हो थाहा छ?
कोकोनट भनेको त्यो नरिवल थियो,
अनि why not भनेको चाहिँ
होइन भनेको नरिवलको पानी,
कति राम्रो देखेको हेर्नु त त्यहाँ खोला कति राम्रो।
खोलो पानी फोटो खिच्नु नि आउँछ होइन।
यो पनि हर्प नै हो। यो चाहिँ के खोला हो यो?
अब यो कताको भिरको खोला होला, सुवर्ण खोला उता हो, उताबाट गएको छ।
ए कति राम्रो देखेको है। आहा यो पुल बनेछ नि त अहिले त राम्रो। हामी हाँडी खोला पुल यो चाहिँ जस लालाजीले छोड्नुभयो होइन।
हाँडी खोला पुल अरे
अनि के तपाईँसँगै अरू पनि थियो होला नि यस्तै रक्सीको कारणले भित्र गएकोहरू, पछि भेटघाट भयो कि भएन बाहिर?
जम्मा खाएर गए होइन, छन् भए पनि र्याप बसेर आएर नि खाए।
ए बितिसक्यो सबै अरूहरू? ए है, गाह्रो छ क्या धेरैलाई छोड्न होइन।
यस्तो म रौसी मात्रै भयो छोडे पनि अरू ड्रग्स खाने, ड्रग्स खाने सुई हाल्ने त्यस्तोलाई छोड्न गाह्रो भयो कि।
हजुर हजुर हजुर। ए ड्रग्स, ए हो। तर धेरैले के भन्छन् भन्दाखेरि रक्सी छोड्न नि गाह्रो हो अरे कि, ड्रग्स चाहिँ जतासुकै पाउन गाह्रो हुन्छ निस्केपछि होइन, रक्सी चाहिँ फेरि निस्किने बित्तिकै पाउँछ नि त
गाह्रो त अब 10 रुपियाँ पनि पायो, 5 रुपियाँ पनि पायो, ड्रग्सलाई 500 नभई पाएन।
त्यो बेलामा।
अनि
सजिलो नि पाइन्न नि त फेरि।
लुकेर
ल अड्क्यो गाडी, ओहो ठुलो ढुङ्गा रहेछ। लुकेर खाना नि मिल्यो होइन, रक्सी त ट्याक्क लिएर ल दोकानमा पनि दिनु न, सापट्टि नि लिनु मिल्यो, ड्रग्स त दिन्न नि सापट्टि, त्यो भएर छोड्न गाह्रो हुन्छ अरे कि फेरि सुरु गर्छन् अरे कि मान्छेले।
दिन्न, छोड्न गाह्रो।
तर तपाईँले चाहिँ एकदम राम्रो गर्नुभयो। आहा
अहिले 12 वर्ष च्याप्प भयो, आनन्द छ, रोग पनि छैन, केही पनि छैन।
ए
रोग भनेको रौसियो छोडियो
कति राम्रो हरियाली, कति राम्रो हरियाली देखेको नि त।
होइन।
खोला त यहीँ बगेको देखेँ नि। आहा, ए यहाँ त पुरै धान रोपिसकेको छ नि त यता त। हेर्नु त यता दायाँ रोपाइँ भइसकेको छ यहाँ त।
हो,
जे होस् छोडेपछि आनन्द भएछ।
आनन्द बस्छ।
रोग भनेको त्यो रक्सी मात्रै थियो होइन?
त्यही हो,
गुड। अनि रक्सी छोड्न चाहना हुन्छ नि त कतिलाई, तर सक्दैनन्।
सक्दैन।
के भन्न चाहनुहुन्छ तिनीहरूलाई, कसरी छोड्न सकिन्छ भनेर सल्लाह सुझाव दिनु न अलिअलि।
अब ऱ्याप बस्नै पर्छ छोड्नलाई। बाहिर बसेर अब एक घन्टा छोड्यो भन्यो, अनि एक घन्टापछि कोही नि हुँदैन, फेरि गऱ्यो 5-10 रुपियाँको तानिहाल्छ। त घर बसेर छोड्न मन सक्दैन, ऱ्याप बस्नै पर्छ।
हजुर। अनि एउटा आत्मबल पनि हुनु पर्यो होइन, आफूले मनबाट पनि चाहनु पर्यो।
धेरै मान्छे पनि छन् अरे, म छोड्छु नि भनेर छोडेका छन्, ऱ्याप बस्न नि परेको छैन, कमजोरी मान्छेले सक्दैन।
हजुर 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 हजुर। त्यत्रो वर्ष रक्सी खाएर अलि समय त वेस्ट भयो नि त होइन, जिन्दगी जान्छ नि त।
त्यो यो दुइटा हो कि एउटै हो?
यो
यो एउटै ठुलो रहेछ, दुइटा जस्तो देखेको।
हजुर यो एउटै हो, ठुलो है भाले। ऊ यहाँ नि मान्छे मऱ्यो नि पहिला है।
ड्याममा भन्थ्यो। ओ ड्याम त ठुलो रहेछ है।
हेर्ने यहाँ चाहिँ पोखराको एउटा स्विमिङ स्पट एकदम राम्रो, तर यहाँ खेल्न अलिक खतरै छ कि, पहिला एक्सिडेन्टहरू भएको छ, अहिले चाहिँ एलाउड छैन, तर कहिले कहिले गइरहेको हुन्छ नि जबरजस्ती पनि। यति ब्युटिफुल छ यो ठाउँमा, तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस्, आहा, उहाँ हेर्नुहोस् न फेरि टुरिस्ट। ओ टुरिस्ट के हेर्दै हो?
हेलो, ड्याम हेरेको, यहाँको ड्याम कस्तो रहेछ, पोहोर नुहाउँदाखेरि मान्छे मऱ्यो अरे, त्यही भएर यसो गाडीबाट ओर्लेर यसो हेर्दैछु।
अँ हजुर, राम्रो त राम्रो, तर मान्छे अलि लापरवाही नि गरे है, डुबेको, त्यही भएर अहिले त रोगबन्दी लगाएको छन् के अरे।
ठुलो रहेछ है ड्याम पनि। अस्ति नै हामी आउँदा त पानी पनि थिएन, मूल पलाएकै थिएन, खाली थियो।
ए अँ, त्यति त पानी थिएन। कति राम्रो देखेको है,
कसलाई
भिडियो बनाउनु रे।
माछा बनाउनु
मलाई कहाँ चिन्यौ र?
मलाई चिन्नु भएन,
ल बनाउनु भएन,
मैले सानैबाट चिनेको, तपाईँले मलाई नचिन्नु।
ल भिडियो बनाइहाल्नु, ल
को र?
म पार्वती के
बनाइहाल्नु, भिडियो बनाउनु। बनाउने मान्छे छोरीले कस्तो होला, छोरीहरूसँग फोटो खिच्दै हुनुहुन्छ लालाजी।
ल
बा फोटो खिच्छु भनेर जानुभयो के अरे।
बोलाउनु।
चिन्नुहुन्छ नि हजुरले है, एकदमै चिन्नुहुन्छ कि।
दाइ मोटाएर कस्तो भएको
अब जोतेर आउनुभएको कि जाँदै हो?
युट्युब च्यानल।
ए कता नि अब यता? ए हस् हस्, रोपाइ सुरु भयो के अरे है। आमामा, यो चाहिँ के हो? यो दोब्बरे खाजा हो कि के हो यो?
खाजा।
हो, सबैजना टोली नै जानु लाउनु भयो रहेछ। कतिजना? 1 2 3 4 5 6 7। पप्पी पनि पछि लाएर गइसकेको छ। ल हामी चाहिँ ठ्याक्क यहाँ खोला हेर्न आएको, त्यहाँ बहिनीहरू भेट्यो, अनि लालाजी फोटोसुट गरेर नै आउनुभयो। लालाजी आउनु एकछिन यहाँ खोला हेरौँ। फोटोसुट गरेर फेरि ब्याक टु सेम पोस्चर। कति देखाएको छ समय घडीले? 3:30 है। अब घर गएर भिडियो बनाउँदा खेर्दा 2-3 घन्टा लाग्छ, बेलुका आउँछ भिडियो। ठ्याक्क हामी चाहिँ यहाँ खोला हेर्न आएको, यो एकदम राम्रो ठाउँ रहेछ, तपाईँहरूलाई पनि भिडियोमा देखाउने भनेर ठ्याक्क यहाँ रोकेको।
हो,
यता बहिनीहरू
कति चाक्लो रहेछ है यहाँ।
यता क्या राम्रो देख्ने कि है।
यहाँ पनि स्विमिङ पुल अर्को बन्छ कि जस्तो है।
आहा, यहाँ खेल्न रमाइलो, तर सुरक्षित त त्यहाँ छ नि त भिज्नलाई। तर हेर्नु यहाँ गहिरो पनि गहिरो छ होला नि त्यो त।
गहिरो छ,
कति राम्रो हरियाली है
घाममा आउनुपर्छ शीतल है।
गर्मीको बेलामा त। अँ
अहिले त जाडो भएरै हो,
ज्वरो नै आएर होला जाडोमा। ए तपाईँ खोइ ट्याटु यताको कस्तो जान त गएको छैन, खोइले छैन? ए ठिक रहेछ।
बल्ल ठिकमा आयो।
एकछिन बसेर एकदम रिफ्रेस भयो। हामी चाहिँ अब निस्किन लागेको। दाजु चाहिँ कहाँ जान लाउनु भयो?
घर
हजुर ए घर वहीँ तरेर आउनुभयो हजुर त है, यहाँबाट तरेर आउनुभयो। कता खेततिर गएर आउनुभएको?
पारी गाउँतिर।
ए अब त रोपाइहरू सुरु भयो के अरे है। ए हस् त लाग्यो है। हस् हेर्दै हो
थकाइ लगाएर थकाइ यी घुमाएको
हजुर। ओए के भयो, घुमायो क्या? जाउँ घर छोडिदिन्छु।
अहिले चाँडै जाउँ। Bye bye.
आज त हाम्रो एकदम रमाइलो भयो, घाम पनि लागेन त्यस्तो, शीतलो भयो, पानी पनि पर्यो अलि हल्का, हरियाली छ बाटो, त्यस्तो बिग्रेको पनि छैन यताको बाटो चाहिँ। हामी एक राउन्ड हानेर आइयो है। अस्ति नै यहीँ त लाखो देखेको हामीले,
ओहो, कुकुरलाई बिस्कुट ल्याउँला भनेको ओवारी चाहियो, ओवारी चाहियो।
यहीँ लाखो देखेको नि त। ओहो ए अँ त नि हेत्ते
हामीले केरा ल्याएर लाखोलाई दिएर फोटो खिच्न पाइन्थ्यो भनेको नि त नि यहाँ।
अँ तपाईँले त्यही सम्झेर बिस्कुट याद आयो अहिले आशालाई अघि।
अँ, यो बिस्कुट ल्याएर अँ कुकुर उहाँ।
हेत्ते अर्कोचोटि लैदिउँला त्यसलाई, बिस्कुट र हड्डी लैदिनु पर्ला आशालाई।
अँ
आशाले आश गर्छ, नाक कोटाएर बाहिर फाल्नु
ल के आएको बाबु,
केही आएन,
के अस्ति नैको चक्लेट खोइ डिब्बा मात्र घर छ है।
अर्कोचोटि किनिदिन्छ अब।
होइन, यस्तो भयो है, डिब्बा छ, मैले त्यहाँभित्रको चक्लेट सिद्धियो।
अँ
अनि त्यो 1 रुपियाँको 3टा गोली आउने के अरे हजमला, त्यो चेतेर त्यो गोलीभित्र हात दिएको त गर्मीले तातेर अलगत राजी जमेको है भित्र पग्लेछ।
हजमला। अँ ए पग्ली सबै,
कोट्याएर फाल्दै थिएँ, त्यहीँ राखेको।
त्यो त छैन होला पख्ने, म हेर्छु।
यो के त नि,
यो त चापी हो, यस्तो बदाम खानुहुन्न तपाईँले,
यस्तो त ओखलीमा पिटेर खान्छु मैले।
यो त मलाई पनि चाहिन्छ, तपाईँलाई कति दिउँ ज्ञानी?
यही सम्झेको मैले
नाचिराख्नु न, केमा राख्छ तपाईँले यो?
गोजीमा।
पग्लिन्छ फेरि, घर गएर खानु भएको सन्चो हुन्छ भनेको होइन।
यो मसला कुट्ने ओखर हुन्छ नि, यो काजु ओखर, त्यो बदाम के अरे आरुको बियो तिनवटा, अनि बदाम।
त्यो पेट काट्यो, आया पेट काट्यो,
केटीलाई देखेर त होइन।
आया। ऊ मकै बोकेर, मकै नै होइन यो त, मकैको खोललाई के भन्छ अरे बाहिरको?
भुत्ला
ए मकैको भुत्ला
ऊ यो बुढाले क्यारेको रोकौँ न।
सोध्नु न क्यारेको
यो बाजे सन्चै हुनुहुन्छ? के हेर्न आउनुभयो? खोज्छ नि घाँस काट्नु भएको। पानी आउँछ अनि काट्नुहुन्छ। ऊ ल्याएर त्यही चिनेकै भएर नमस्कार गरेको मैले।
लेखेर रहेछ।
सन्चै हुनुहुन्छ कि? ल ल जाउँ।
ए हस् बा लाग्यो है, घाँस काट्न हिँड्नु पर्छ है। पामेको खेतहरू होइन लालजी, कति राम्रो देखेको बाम्दी।
यो बाम्दी
ओहो कति धेरै घरहरू बनाएर रहेछ नि त्यता पनि है।
पुलिस चौकी यहीँ छ।
ए हो, हामी पहिला यहाँबाट डुङ्गामा गएको नि हामी।
ऊ झोलुङ्गे पुल
हजुर हजुर। मलाई चाहिँ पेट कटक्क काट्यो
यहीँ जाऊँ।
अघि दुध चिया खाइयो सुरुमा, त्यसपछि माछा खाएको, त्यो दुइटा कम्बिनेसन नहुँदो रहेछ कि जस्तो लाग्यो भित्र गएपछि। हेर्नु पऱ्यो। इज रहेछ eating milk, curd or any other dairy प्रडक्टहरू के माछासँग खायो भने दुख्न सक्छ, पेट अलिकति असहज हुनु छ भनेर रहेछ।
हो ए भन्यो
भने
कालो चिया खाए चाहिँ ठिक हुन्छ अरे क्या।
कटक्क काटेको अत्ते।
कि तातो पानी कि कालो चिया।
कोहीलाई दुख्ने होला, कोहीलाई नदुख्ने होला नि फेरि, त्यही पनि हामीले अरूलाई भने जानकारी भयो नि त, थाहा त छ होला धेरैलाई।
के अरे मेरो एउटा साथी खरेमा लम्साल भान्साघरको केटाले उहाँ तोरीपानी शालिग्राम कुखुरा काटेर खाएको भिडियो छ क्या मेरो।
हजुर हजुर।
त्यसले कुखुरा मासु र भात दही दुध एकै ठाउँ मोलेर खाँदा नि केही नभएको त्यसलाई,
ओहो कुखुरा मासु दही दुध एकै ठाउँ भनेको,
एकै ठाउँ मोलेको खोइ केही पनि भएन त्यसलाई।
त्यस्तै नै खान्छ मान्छेले
म त छक्क परेको।
है।
मासुमा दुध पनि हालेको, भैँसीको प्योर दुध।
अनि त्यसरी मिठो हुन्छ त खाना, त्यसरी मिसाएर नि, कि त दुध र भात मिठो, कि दही र भात मिठो, कि त मासु भात मिठो होइन।
खोइ त्यसले खायो कि? हो त्यसले खायो, केही पनि भएन।
ओहो को हो त नि त्यस्तरी खाने आमा, वाइल्ड वाइल्ड फुडी। पामे बजार त यही हो नि लालुजी होइन?
ए
पामे बजार चाहिँ यस्तो छ। पहिला पहिला चाहिँ यहीँसम्म मात्रै आउनु मिल्थ्यो बाइकमा, त्यसपछि खोला थियो ठुलो त्यहाँ है, तर्न नि मिल्थेन, हामी प्रायः यतै स्टप गर्थ्यौँ। अहिले चाहिँ यस्तो पुरै रोड पनि पक्की राम्रो बनेको छ, पिच पनि।
पामेको त पुरै चेन्ज भएछ मुहारै।
घरै सानो अर्कै बनाएको छन् है।
ऊ रक्सी खाएर आयो नि, यहाँ चेकिङ हुन्छ।
ऊ
दुईजना नानीहरू यहाँ चेकिङ पर्ला फेरि, ट्रकलाई चेकिङ परेछ।
ऊ ल हेर,
एकदम पेट दुख्यो। लालाजीले फेरि ब्ल्याक टी खायो भने सन्चो हुन्छ भनेर हामी त यहाँ कालो चिया खान लागेको। कस्तो पेट काट्यो दुखाइले पसिना। ओहो पेट दुखेर म त यहाँ टोइलेट जान लाग्यो। टोइलेट नै कता रहेछ। ओ my God, अलिकति भयो भने हल्का। फेरि चुरोट सुरु भएछ।
तपाईँ आउनुभएको छैन सिगरेट लिएको फेरि आइपुग्नु भयो।
पेट दुखेको बल्ल अलि ठिक भयो। एकदम पेट काटेर यहाँ चिया खान ठिक हुन्छ कालो चिया भनेर रोकेको। टोइलेट पनि गइहाल्यो, अलिकति हल्का भयो। को आउनु भएको छ यहाँ साइडमा? को हो तिमी?
विष्णु।
हजुर विष्णु नेपाली।
विष्णु नेपाली।
स्कुल गयो? कहाँ बस्छौ नि तिमी?
उयो पछाडि।
ए पछाडि हो। ए राम्रोसँग पढ है।
इङ्ग्लिस
ल यता पनि। हेलो हेलो, ए उसकै बहिनी हो।
बहिनी, उसकै बहिनी हो,
तिम्रो नाम के हो नि?
सृष्टि।
सृष्टि। कति राम्रो आँखा सृष्टिको। अनि यता लालाजीको पुरानो साथी भेटियो। हामी चाहिँ चिया खाँदैछौँ अब यहाँ। उहाँको चाहिँ सिया होला।
स्या हो।
ल ठोकौँ त्यही पनि, ठोकौँ ल।
बोक्यौ
ल पहिला रौसी ठोकेको होला दुईजना होइन, अहिले धेरै पछि चिया र सिया।
हुन्छ।
ए हजुरको बाबु नानी हो? ए मम्मीले यहाँ चटपट बेच्नुहुन्छ? ए अनि तिमी त राम्रो पढ्नु पऱ्यो नि त है। है के खाने त यहाँ? चिप्स खाने?
तपाईँ कहाँ गिलास छैन नि, यस्ता मुख पोल्छ भने यस्ता दिने हो,
चक्लेट? चक्लेट? तिमी के खाने मलाई? उसले के खान्छ भन, सोध न उसले के खान्छ।
खानै नआउने पोल्ने
चक्लेट खान्छ? चक्लेट खान्छ, चिप्स खान्छ? तिमीलाई थाहा छैन बहिनीले के खान्छ?
कप छैन नि।
चक्लेटहरू केही छ? 1 2 3 4। चिप्स के छ? बच्चा खाने चिप्स छ। ए यो चिज बल दुईवटा दिनु न, चिज बल। हस् त।
पार्ले बिस्कुट दिनुहोस् न,
वान तिमीलाई, वान तिमीलाई है।
कोकोनट भएन।
न मिठी कतिवटा? दुईवटा चाहिँ दादालाई दिउँ है। अनि तिम्रो होमवर्क छैन?
अहिले पछि।
अहिले पछि गर्ने। मिठी पाएको त खुसी भएको। Bye bye Srishti, bye bye.
ल
माया गर्दो रहेछ दाइलाई।
मलाई चाहियो भुँडी दाइ आयो अहिले।
भोँडे दाइ रे, त्यति ठुलो त छैन त भोँडे भन्ने यत्तिकै।
भुँडी ठुलो छ नि त, मान्छे डल्लो, मान्छे र भुँडी बराबरी छ।
ओहो
12 वर्ष माथि हो।
ए धेरै वर्ष पछि भेट्नुभएको उहाँलाई। ए
धेरै वर्ष त हामीले
कोक फ्यान्टा के खानुहुन्छ? कोक फ्यान्टा के छ?
अस्ति मैले विष्णुका बुढोबुढीलाई भेटेँ त्यहाँ घरै,
कोक खानुहुन्छ आमा? ए फ्यान्टा, फ्यान्टा छ? भिडियो खिच्छ यसले, बुवाले चाहिँ हात यस्तै ल्याउनु भएको देखाइदिएको बुवालाई।
अन्तखेरि विष्णु घर कुनै भनेको भित्तामा रहेछ, बाटोमा त्यहीँ
बाटोमाथि
हेलो भन्नु नि त, अरूले हेर्छन्।
घरै रहेछन्।
हजुरको नाम?
गङ्गाधार।
किन त नि भोँडे बाबा भनेको नि? भोँडे भोँडे बा भोँडे बा।
मैले जिस्केर
भुँडी लागेको भएर, भुँडी भएर
भुँडी त लगाइहाल्छ नि होइन?
लगाइहाल्छ। खान नसक्नेले के भुँडी लाग्छ र?
हजुर हजुर, खान सक्नेको पो होइन लाग्ने त भुँडी त।
खान सक्ने जानको भुँडी लाग्छ।
अर्को नि खाने
म त खाना
धेरै नखानु रक्सी त, कोक खाने भए चाहिँ खानु पऱ्यो, रक्सी चाहिँ नखानु।
हो। होइन दाइ, आज
ल यसरी चियर्स ठोक्काम, यसरी ठ्याङ्गै।
दाइको धेरै वर्षमा भेटेर अनि
गर्मी भयो हिँडेर आएको,
के अरे
तर आज त पानी पऱ्यो, शीतल छ नि।
कहाँ?
कहाँ बस्नुहुन्छ नि हजुर चाहिँ?
यहीँमा।
ए थोरै माथि हो। ए
अनि तपाईँहरू कता कताबाट हो त नि?
हामी चाहिँ उता घाँटी चिना गरेर आएको।
धान पातलो गर्दा एकदम
हजुर बुवा बाई बाई।
ल भाइ, फोटो खिच्नु भएछ के अरे?
हस् लाग्यो है आमा, लाग्यो ल। हस् हस् हजुर अँ खिच्दैछु, कति राम्रो आएछ। ल बहिनी बाई बाई। सबैजना भेट भयो, सबैजना भेट भयो, रमाइलो पो भयो त सबलाई होइन?
हो
ल आज त लालाजीको हात अटोमेटिक जाने कि सिट बेल्टमा। ओहो अब त जिन्दगीमा खान्न त्यसरी।
अब थाहा भयो है।
अँ होइन, पहिला नि दुध खायो भने त अलिअलि पेट त दुख्थ्यो, स्याहारले चाहिँ हुन्न कि भनेको
भनौँ त्यो खरेको भान्साघरको केटालाई केही नमको त कुखुरा मासु तातो तातो, दुध मिसाएको भैँसीको लोकल दही मिसाएको मुछेर खाएको,
है।
म त एकदम बेहोसै होला जस्तो भएको थियो, यस्तो दुखेको पेट, काट्ने क्या कटक्क काट्ने अनि फेरि रोकिने। घर जाम अब त है, ढिलो भयो, 5 बज्यो अब त। खोकेर अब आराम गरेर बस्नु, ननिस्किनु।
अब भेटाउने कहिले कहिले
म फोन गर्छु क्या, म अस्ति अस्ति काम भएर हो।
फोनै फोनै नआन्ने, भोलि मात्रै सुन्न पाए नि कस्तो हुने
कस्तो हुने है, म काम हुन्छ अब फेरि घर गएर म 2-3 घन्टा लाग्छ भिडियो बनाउन, अनि एकछिन फुर्सद पाउँदा त यसो रेस्ट गरौँ न भन्ने हुन्छ क्या, थाक्छु नि त, आँखा पोल्छ क्या भिडियो बनाउँदा।
है।
चरो उडाउने भनेको नि आए भ्याइएन आज। अर्को चाहिँ यहीँ जाम्ला फिसिङ पार्कमा है, यहीँ पछाडि छ चरो।
चरो कहाँ छ र? ए होइन ए
होइन पानी परेर अघि नै, न त त्यहाँ खोलामा उडाउन मन लाग्थ्यो।
मैले त चरो छ भने होस् नि भनेर त उडाउनु हुन्छ नि।
पछि उडाउँ ल चरा, चरा थपक्कै बसेछ।
ए यही चिया खाटमा उडाउनु त सबैले हेर्थे है।
ओहो हो, त्यहाँ हुलुन्छ फेरि मान्छे, नदेखिने ठाउँमा जानुपर्छ।
मान्छेले समाउनु खोज्यो भने हातै काटिदिन्छ, टाउकै काटिदिन्छ है।
जताततै पाए पुलिसले नै झ्याउ गर्छ कि किन उडाएको भनेर।
डेन्जर पनि छ यो।
खासमा चाहिँ त्यो अब सुराकी लाउँछ के गरेछ अनि हेर्छ नि त अरू के गरेको, अब हामीले त्यस्तो गर्ने होइन नि त, तर त्यही पनि कोहीले चाहिँ नराम्रो काम गरेको हुन्छ।
यो गफारे हिँड्दाखेरि म त जोरो सोरो सन्चो भयो कि भने जस्तो भयो क्या, खोइ दुःख यताउति केही भएन,
ए हो, अघि खुसी हुनुभयो त्यहाँ आमा बुवा चिसो खान पाएको।
जम्मालाई दियो छ
अनि दबाई छ कि छैन खानालाई? ए टाइममा खानु दबाई।
एकुन टाइम रहेछ। बिहान खाएर आएँ, अब भरे के अरे लेख्दैको साथीहरू आउनुपर्छ, साथी आउनुपर्छ, को खुवाउनु भयो भन्ने भयो।
लालाजीले फेरि ठ्याक्कै साथी देख्नु हो।
ओ भन्नु ल बस्नुहोस्
कता गएर
घुम्न। ट्याक्कै देखेँ क्या मैले यहाँ
ए ल धन्यवाद।
अगाडि देखेँ,
कता पनि पुग्ने हजुर?
अझैको बाटोमा ट्याक्कै
एकै ठाउँ
ए तपाईँ घर अगाडि कि उहाँ घर अगाडि पहिला?
हो मेरो घर यहाँ हो, त्यहीबाट आलु त हो।
ए
ट्याक्कै गेट रोक्नुहोस् है यो गाडी।
कहाँ गएर आउनुभएको त नि हजुर?
म यत्तिकै यहाँ खम्बा गाडेको हेरेर आएको।
ए खम्बा भनेको 65 मिटरको खम्बा क्या
खम्बा गाडीको हेरेर भन्नाले कि यो बिजुलीको?
ए 65
ए भन्नाले के तपाईँको पनि छ यता?
मेरो त यता माथि हो, हेर्न आएको कहाँ कहाँ
हो नि, हेर्न आउनुभएको अरे।
यत्तिकै हेर्न मात्रै आएको?
ट्याक्कै अगाडि चाहिँ देखेको मैले।
ए एक्लै हिँडेर आउनुभयो, हेरेर आउनुभयो?
एक्लै
ए कहाँ कहाँ गाडी रहेछन् भनेर। अब के होला जस्तो छ त
खै अब के हो थाहा छैन।
कुरा त, अब धेरै अगाडिबाट आएको होइन, सबैजनासँग लाल पूर्जा छ बकैदा होइन, पास गरेको।
अलि यो रेस्टुरेन्ट बनाउनलाई मर्का पऱ्यो क्या, दिनु होला यिनीहरूलाई।
खै के गर्छ?
जग्गाको पैसा दिन्छ, बनाएको पैसा खोइ भनेको।
ए यताकोलाई झ्याउ भयो अझ यता, उताको त ठुल्ठुलो बिल्डिङ छ, धेरैजना छन् उता होइन, प्रेसर गर्न गाह्रो हुन्छ। यता त अब खाली छ नि त होइन, हेर्नु त
यी जम्मै जाने भयो।
सबै जाने
होइन, अहिले त जान्नु होला नि।
अब कहिले कहिले हो, अब फाल्छ भनेको 30 वर्ष भइसक्यो,
कहिले
अँ त नि
अहिलेसम्म गएको छैन। अब कुन मेयर छ यसलाई 2-3 लाख दिन्छन्, अनि यसलाई खान्छ, सरुवा हुन्छ, अनि थकित हुन्छ, अलि अलि वर्ष।
स्थगित थकित त होइन।
यसले 4-5 लाख पक्कै खान्छ र सरुवा भएर जान्छ, अनि यसको हराउँछ अलि दिन।
कताबाट कहाँसम्म पुगेर यो गाडी निकाल्छ? यी यो पिलर हो।
यो यताबाट गाड्दै उहाँ खोपाउँदै काट्यो।
ए उता त्यो
यहीँ गाडो छ
ऊ त्यहाँ गाडी रहेछ पिलरहरू।
यहीँ मुनि गाडे यी केचपको घर 65 यहाँ पऱ्यो क्या यो घर।
यो
अहिले लिएको घर
ए यो घर है
5 आना जग्गा दिएर करोडमा किनेको र अस्ति भर्खर पास गरेको पऱ्यो।
पऱ्यो यो है, झन्झट त भयो पनि होइन।
65।
बाटो मुनि नबनाऊ नकिन भनेको छ क्या, अनि क्याने सस्तामा पायो भने किनेको त नि।
अँ त नि है, बेच्नेलाई आनन्द भयो नि होइन।
बाटो मुनि नकिन नबनाऊ भनिराखेको छ, दुनियाँलाई थाहा छ, अनि क्याने किनेको त नि हो।
सरकारी तहबाट झ्याउने भएपछि त त्यो त बुझ्न पर्ने हो है।
उहाँको जग्गा नि गयो, यो खाने घर पनि गयो।
तर झ्याप्पै त गर्दैन, फोड्दैन होला नि। एकछिन भयो है।
ल
ए यहीँबाट फुड ट्र्याकबाट हिँड्दै जानुहुन्छ? ए हस् त भयो है,
ल म भरे ल त।
ल भन्दै
सजिलो भयो नि उहाँलाई ठ्याक्क।
यति भयो नि है।
आफ्नो जसरी बाटो पर्छ भने त होइन। अब गरेछ त सासै जाला जस्तै। तातो पानी खानु घर घर भिक्स दल्नुपर्छ कि यस्तोमा छातीमा।
छ गरेर घर गोसिया नहालेको तपाईँले अहिले सम्झाइदिनु भयो
अनि किन नदलेको त नि यस्तो हाल्नुपर्छ नि, त्यो त हालेर हिँड्नुपर्छ क्या। अनि त्यो त भोलि थपक्कै बस्नु एकछिन, कमजोरहरू टाउको घुमायो भन्ने।
हो। आज तपाईँ आएर मात्रै हिँडेको न त हिँड्दिनँ नि।
लालाजीसँग पनि बिदा भएर म चाहिँ निस्केको र आजको एपिसोडलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु। अस्ति नैबाट लालाजीले भेट्ने भेट्ने भन्नुभएको थियो र मलाई पनि भेट्न मन लागेको थियो, तर परिस्थिति के कस्तो थियो तपाईँहरू सबैलाई थाहा छ होइन। त्यही भएर आज चाहिँ फाइनली टाइम मिलाएर भेटेँ। त्योभन्दा अगाडि चाहिँ म बिहानै गएर सन वेलकममा बुवा आमालाई भेटेँ, भिडियो चाहिँ बनाइनँ। अब पैसा उहाँहरूको लगभग अलमोस्ट सबै आइसकेको छ होइन। म यो डिटेलहरू सबै भन्छु, त्यति सजिलो छैन। अब कोही कोहीलाई चाहिँ कमेन्टमा किन पैसा आएन अहिलेसम्म के भयो भन्ने जस्तो लाग्छ होला, तर उता युकेमा जम्मा भएको पैसा एकैचोटि पठाउने बेला ठुलो फन्ड हो यो भनेर मिलेन। पछि 5-5 हजार पाउन्ड गर्दा पनि कतिवटा चाहिँ फेरि ब्याक गर्थ्यो, त्यो रेमिटेन्स भन्छ के भन्छ अनलाइनहरूले। र फाइनल्ली चारवटा ट्रान्जेक्सन चाहिँ आइसकेको छ र एउटा ट्रान्जेक्सन चाहिँ अब आज बुढीको काम छ, भयो भने बेलुका राखिदिन्छु, न त भोलि बिहानसम्म जसरी गरिदिन्छु भन्नुभएको छ बुढीले, भनेकी छिन्। र त्यसपछि टोटल एमाउन्ट चाहिँ कति जम्मा भयो भन्ने कुरा चाहिँ म डिटेल अवश्य पनि दिनेछु है। किन भन्दाखेरि म कुनै अर्गनाइजेसन होइन के होइन होइन, यसरी पैसा उठाउनको लागि जस्ट भ्लग गर्दै गएँ, लाइफको फ्लोमा भएको यो कुरा हो। र सबैले डोनेसन दिन इच्छुक हुनुहुन्थ्यो, विश्वास गर्नुभयो र दिनुभयो। यो पैसा चाहिँ बुवाहरूलाई जे गर्न मन लागेको छ त्यसमा युज हुनुपर्छ। यो अब हामीले सल्लाह दिने हो बुवा आमालाई, तर त्योभन्दा बाहेक अब उहाँलाई के गर्न मन छ भने त्यसमा हामीले कसैले केही भन्न पनि मिल्दैन होइन। उहाँहरूको इच्छा के कस्तो छ, अस्ति नै अलिअलि कुरा त भइरहेको छ, राम्रो सल्लाहहरू चाहिँ दिइरहेका छौँ। त्यही पनि बुवाहरूलाई एक्ज्याक्टली ठ्याक्क के गर्न मन लागेको छ त्यो त उहाँहरूको इच्छा हो। त्यही भएर अब उहाँहरूकै एकाउन्टमा राखिदियो भने नि सजिलो हुन्छ है। अब जस्तै म आफ्नो एकाउन्टमा राख्यो भने अरू मेरो आफ्नै बिजनेस ट्रान्जेक्सन नै हुन्छ, झ्याउ हुन्छ भनेर अर्को गर्छु भनेको सोचेको थिएँ। त्यो गर्नुको कारण चाहिँ बुढो मान्छे जोइन्ट एकाउन्ट गर्ने कि के गर्ने यस्तो भइरहेको थियो। तर एउटै एकाउन्ट भयो भने चाहिँ ब्याज जति पनि सबै उहाँको एकदम क्लियर हिसाब हुन्छ भनेर हो। तर त्योभन्दा पनि अब डाइरेक्ट उहाँकैमा राखिदिँदा ठिक होला भन्ने कुरा भयो। आज सल्लाह पनि त्यही भयो। त्यो भयो भने मलाई नि अलिकति हल्का हुन्छ, धेरै टेन्सन लिनु पर्दैन है। अब राम्रै कामको लागि हिँडिन्छ, कोहीलाई अब के लाग्न सक्छ है। त्यही पनि अरूले जे भने पनि नेगेटिभ कुरा त जेमा पनि आउँछ नै है, त्यसमा वास्ता मैले दिँदिनँ त्यस्तो नेगेटिभ कुराहरूमा। जति नेगेटिभिटीमा आफ्नो एनर्जी वेस्ट हुने मात्रै काम हो कि त्यो होइन। त्यही भएर पोजिटिभ थियौँ हामी धेरैजना, सबै कुरा राम्रै भइरहेको छ। र अपडेट चाहिँ म एकदम क्लियर हिसाबहरू दिनेछु तपाईँहरूलाई। उहाँबाट पठाउँदा कुन दिनमा कति रेटमा आएको थियो, कुन दिन पठाउन ट्राई गर्दा ब्याक भयो, त्यसको नि स्क्रिनसट राख भनेको थिएँ। किनभने क्वेसन्सहरू आउन सक्छ नि त, त्यही भएर त्यसको लागि त म सधैँ प्रिपेयर हुनुपर्छ। म भनेको एउटा सोसियल मिडियामा अरूलाई मोटिभेसन इन्सपिरेसनको लागि हिँडेको मान्छे होइन। अनि यसरी एक सुका पनि कतै नजाओस्, डोनेसन जसको लागि उठेको हो उहाँकै लागि जाओस् भन्ने चाहिँ मेरो चाहना हो। बरु बढी जाओस् होइन। त्यसरी मैले आफ्नो तर्फबाट त धेरै सहयोग गरिराखेको छु। र डिटेलहरूका साथ पछि एउटा भिडियो बनाउला भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। ड्राइभिङमा नि म फोकस गर्नु पऱ्यो, अब मेन बाटोमा आइपुगेँ। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुखी कति पनि नहुनु होला। आजको लागि यति नै। कमेन्टमा लेखिदिनु होला के कस्तो लाग्यो भनेर। नमस्कार अनि जोडले।